जय मसीह। हुन्छ, आउनुहोस्, हाम्रो समय भइसकेको छ है। सबैलाई स्वागत छ।
जय मसीह सबैजनालाई।
र यो समय हामी प्रार्थनासहित अनि यो आज क्लास सुरु गर्नेछौँ र म तपाईँहरूको निम्ति आजको यो समय प्रार्थनामा अगुवाई गर्नेछु। हुन्छ, हामी सबैजना शिर निहुराएर प्रार्थना गर्नेछौँ। स्वर्गीय बुवा, तपाईँलाई फेरि यो बिहानी हामीहरू साथमा दिनुभएको निम्ति धन्यवाद। तपाईँले आज आफ्नो उद्देश्यले र आफ्नो इच्छाले यो समय दिनुभएको छ र तपाईँले सिक्न सिकाउन तपाईँले दुवै पक्षलाई यो समय अगुवाई गर्दै हुनुहुन्छ प्रभु। आज यो क्लासमा हामी जे सिक्छौँ अनि प्रभु तपाईँले जे सिकाउनुहुन्छ प्रभु, दुवै पक्षमा रहेर मध्यस्थता गर्नुहोस् ताकि सिकिकन अनि प्रभु तपाईँको महिमाको निम्ति ती सबै कुराहरू आफ्नो जीवनद्वारा लागू गर्न सकौँ। र विशेष गरी यी सिकाइको समयहरूमा तपाईँका स्वर्गदूतको उपस्थिति र पवित्र आत्मा अगुवाई हामी घोषणा गर्दछौँ। तपाईँ त्रिएक परमेश्वर बुवा आफै भइकन हेर्नुहोस् र यी समयहरूलाई तपाईँको आफ्नो नियन्त्रणमा राख्नुहोस् प्रभु। हामीलाई असल तरिकाले सिकाउनुहोस्, सिक्न मद्दत गर्नुहोस्, तपाईँको उपस्थित राख्नुहोस्। धन्यवाद। सुरुदेखि अन्तिमसम्म हामी सम्पूर्णको साथमा अनि प्रभु यो समयको साथमा र तपाईँ आफै भइकन तपाईँको उद्देश्यको साथमा रहनुहोस् प्रभु। धन्यवाद। विशेष गरी सुरुदेखि अन्तिमसम्म तपाईँको उपस्थिति सुरुदेखि अन्तिमसम्म घोषणा गर्दै आशिष माग्छौँ प्यारो प्रभु ख्रीष्टको नाममा, आमेन। हुन्छ, फेरि पनि जय मसीह, स्वागत छ आज क्लासमा। जस्तै परिचय हेरेका थियौँ भने अब हामी चाहिँ अगाडि बढ्दै जानेछौँ है। अनि नेपाली चर्च हिस्ट्री है, हामी नेपालमा भएको कारणले गर्दा नेपाली इसाईको इतिहास, मण्डलीको इतिहासको बारेमा हामीले सिक्नुपर्छ। अनि र हामी कहीँ न कहीँ सिकिरहेको व्यक्तिहरू र आज हामी यस बाइबल रिजन स्कुलद्वारा चाहिँ अझ विस्तृत रूपमा सिकेर अनि आउने पुस्तालाई सिकाउनको निम्ति चाहिँ सक्षम हुने जुन परमेश्वरको योजना छ त्यसमा सहभागी भएका छौँ है। र सिक्ने क्रम चाहिँ कहिले पनि टुट्दैन रहेछ भन्ने कुरा हामीले बुझेका पनि छौँ है। अनि हाम्रो अघिल्लो पुस्ताहरूले सिकिरहनु भएको छ अहिलेसम्म, अनि हामी पनि सिकिरहेका छौँ, अनि हामीले पनि सिकाउनको निम्ति यसरी सिक्दैछौँ है। अनि तपाईँहरू सबैजनाले नोट पाइसक्नुभयो होला, वाट्सएपमा हामीलाई हाम्रो सरहरूले दिनुभएको छ र त्यो नोट्सहरू हामीसँग छ, हामी पढिरहेका छौँ हाम्रो समय भएको बेलामा, अनि हामी त्यही नोटद्वारा नै अध्ययन गरिरहेका छौँ है। हाम्रो कलेजले हामीलाई अपलोड गराएको नोट तपाईँहरूसँग छ अनि मसँग पनि छ। अनि नेपाली चर्च हिस्ट्री, नेपाली मण्डलीको इतिहासलाई हामी हेर्दैछौँ। त्योभन्दा अगाडि हामीले अनि नेपालको संक्षिप्त इतिहास हेर्नुपर्छ। नेपाल कसरी सुरु भयो, सुरुवात भएको अवस्थामा नेपालमा कुन कुन जातिहरूले राज्य गरेका थिए, अनि कुन समयबाट चाहिँ नेपालमा सुसमाचार छिर्यो, त्यसपछि मण्डली स्थापना भयो भन्ने कुराहरू हामी हेर्दै जान्छौँ इतिहासको कुराहरूमा है। अनि हामीले सुरुमा त्यहाँनिर हाम्रो नोटहरूमा प्राप्त भएको छ, मत्ती 16:18 लेखिएको छ है। अनि स्वयं येशूले भन्नुभएको छ, कुनै प्रचारकले भन्नुभएको होइन अथवा कुनै विद्वानले भन्नुभएको होइन, स्वयं परमेश्वरले भन्नुभएको छ, म मेरो मण्डली निर्माण गर्नेछु र नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन् भनेर येशूले घोषणा गर्नुभएको पदलाई चाहिँ नेपालमा पनि लागू भएर नेपालमा पनि मण्डली निर्माण भएको थियो कुनै समयमा। त्यसलाई नै हामीले इतिहास भनेका हौँ है। यो आज आएर हाम्रो उमेरमा आएर 40 वर्ष 50 वर्षको अवधिमा भएको होइन। परमेश्वरले सुरुमै घोषणा गर्नुभयो अनि परमेश्वरका छोराछोरीहरूद्वारा नेपालमा के भयो अनि काम सुरु भयो। त्यो सुरु भएको कामलाई नै हामीले सम्झेका हौँ है। ती अवस्थाहरूमा हाम्रो एउटा सम्झना रहेर अनि हामीले यो इतिहास के हो भनेर सिक्दैछौँ। किन सिक्दैछौँ भने हाम्रो पुस्तालाई सिकाउनुको निम्ति। मत्ती 16:18 लेखिएको छ है, म मेरो मण्डली निर्माण गर्नेछु र नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। अनि नेपालमा चाहिँ इसाईको इतिहास चाहिँ सयौँ वर्ष अगाडिदेखि छ है। अनि सिस्टमेटिक रूपमा, विधिवत रूपमा चाहिँ 50 वर्षको अवधि, 60 वर्षको अगाडिदेखिको अवधिहरू चाहिँ हामीले पक्का गरेर देख्न सक्छौँ भने, अनि इतिहासले चाहिँ धेरै वर्ष अगाडि क्यापुचिन फादरहरूदेखिको अगाडिको इतिहासहरू छ है, हामी त्यही पढ्नेछौँ। अनि सुरुको परिचयमा हामी त्यहाँ तपाईँहरूको नोटमा हेर्न सक्नुहुन्छ, बाइबल परमेश्वरको वचन हो, हामी सबैलाई थाहा छ है। र बाइबलमा चाहिँ सृष्टि, मानव जाति, राजा राज्यहरूको इतिहास छ। भनेको अर्थ नेपालको पनि इतिहास हामीले हेर्दैछौँ र नेपालको इतिहास हेर्दै गर्दाखेरि नेपालको इतिहासमा सुसमाचारको इतिहास र मण्डलीको इतिहासहरू पनि छ है। अनि त्यसपछि बाइबलले चाहिँ ब्रह्माण्डभरि मानव जातिको मुक्तिको लागि परमेश्वरको योजना समावेश गर्दछ भनेर लेखिएको छ र परमेश्वरको योजना नेपालमा पनि समावेश भएको थियो, छ र सधैँभरि रहिरहनेछ। यति कुरा हामीले याद गर्नुपर्दछ है। र नेपाल पनि परमेश्वरको योजनामा रहेका देशहरूमध्ये एक हो भनेर हामीलाई थाहा छ है। र धेरै शताब्दीदेखि भनेको धेरै सयौँ वर्षदेखि नेपालमा मानिसहरू बसोबास गर्दै आएका थिए र यो बसोबास कसरी बसोबास गर्दै आए, ख्रिस्टको सुसमाचार कहाँबाट यहाँ आइपुग्यो, चर्चको सुरुवात कसरी भयो भन्ने बारेमा जुन इतिहास छ त्यसलाई हामी पढ्नेछौँ। विशेष गरी ध्यान दिनुपर्छ है। नेपालको सुरुवात कसरी भयो, ख्रिस्टको सुसमाचार कसरी आयो, चर्चको सुरुवात कसरी आयो, नेपालमा भयो भन्ने त्यो इतिहासलाई हामी यो सेमिस्टरमा, यो क्लासमा, नेपाली चर्च हिस्ट्रीमा हामी अध्ययन गर्नेछौँ है। अनि अध्याय 1 मा हामी हेर्छौँ भने नेपालमा सुसमाचारको पहिलो युग भनेर त्यहाँ लेखिएको छ है। र क नम्बरमा नेपालको संक्षिप्त इतिहास, नेपालमा सुसमाचार कसरी आयो भन्नुभन्दा अगाडि नेपालको बारेमा पक्का गरी इतिहासमा के लेखेको छ भनेर हेर्छौँ है। अनि हामी हेर्छौँ भने जब सम्राट अशोकले इन्डियाबाट नेपालमा आइपुगे है, इन्डिया दक्षिणबाट भनेपछि इन्डिया हो, हामीले याद गर्नुपर्छ। कहिले कहिले उत्तर भन्यो भने चाइना बुझ्नुपर्छ भने दक्षिण भन्यो भने इन्डिया बुझ्नुपर्दछ है। अनि दक्षिणबाट नेपालमा यात्रा गरेको प्रमाण नेपालसँग भएको कारणले गर्दाखेरि नेपाल चाहिँ धेरै पुरानो देश हो भन्ने हामीले बुझ्नुपर्छ है। ईसापूर्व 249 अथवा 250 को बिचमा सम्राट अशोकले उपत्यका भ्रमण गरेको एउटा नेपालमा प्रमाण छ भन्ने कुरो छ है। काठमाडौँ उपत्यका, ललितपुर, भक्तपुर र पाटन। ईसापूर्व 249 250 तिर सम्राट अशोकले चाहिँ उपत्यका भ्रमण गरेका भनेपछि त लगभग अहिलेको हिसाबमा 2026 र 250 को भनेपछि 2026 र 2260-70 वर्ष अगाडि नै नेपाल देश थियो भन्ने हामी बुझ्दछौँ है। अनि जहाँ हामी गएर लुम्बिनी तपाईँहरू जानुभएको छ होला स्कुल पढ्दाखेरि अथवा आफ्नो समयमा है, लुम्बिनीमा राखिएको शिलालेखमा पनि हाम्रो नेपालको बारेमा अथवा लुम्बिनीको बारेमा, कपिलवस्तुको बारेमा लेखिएको छ। भनेको अर्थ त्यतिखेर पनि नेपाल थियो भन्ने कुरो हामी बुझ्न सक्दछौँ। भनेको नेपाल के हो? पुरानो देशहरू हो है। भनेपछि पहिलो कुरो नेपालको बारेमा हामीले इतिहास अलिकति हेरेपछि बुझ्यौँ, नेपाल पुरानो देश हो, 2600 2700 वर्षभन्दा अगाडिको देश हो भन्ने कुरा हामीले बुझेका छौँ है। नेपाल हिजो बनेको देश होइन, नेपाल चाहिँ प्राचीन कालदेखि नै यो नेपाल भन्ने देश रहेछ भन्ने हामीले बुझेका छौँ। अनि त्यसपछि नेपालको इतिहास हामीले बुझिसकेपछि नेपालमा पहिलो बासिन्दा को थिए त भनेर हामीले हेर्दाखेरि र हामीसँग प्राप्त इतिहासहरू अनुसार चाहिँ किराँती मानिसहरू थिए भनेर हामीले त्यहाँनिर हेर्दछौँ है। अनि किराँती मानिसहरू चाहिँ 7 देखि 8 शताब्दी ईसापूर्वदेखि नेपालमा भएको अनुमान गरिएको छ है। र अनि विद्वानहरूको चाहिँ एउटै मत भनेको एउटै विचार के छ त भन्दाखेरि नेपालमा हजारौँ वर्ष अगाडिदेखि किराँतहरू जोडिएको छ भन्ने कुरो छ। र पहिलो किराँती राजा एलम्बर राजाको बारेमा चाहिँ काठमाडौँतिर धेरै ठाउँहरूमा अथवा नेपालको इतिहास अनि नेपालका विभिन्न समुदाय लेखेको विभिन्न घटना कहानीहरूमा पनि एलम्बर राजा चाहिँ पहिलो किराँती राजा हो भनेर लेखिएको छ है। हामीले धेरै ठाउँहरूमा एलम्बर भनेर चाहिँ धेरै कुराहरू याद छ। काठमाडौँको मान्छेलाई त, काठमाडौँ हुनुहुने तपाईँहरूलाई त एलम्बरको बारेमा धेरै थाहा छ है। अनि पहिलो नेपालको राजा एलम्बर किराँती भनेपछि नेपालको पहिलो थाहा भएको बासिन्दाहरू किराँती हो भनेर इतिहासले र विद्वानहरूले पनि बताउँदछ। नेपालको इतिहासमा नेपाल देश ईसापूर्व 2050 भन्दा अगाडि नै नेपाल रहेको थियो नेपालको इतिहास। र नेपालको पहिलो थाहा भएको बासिन्दा किराँती मानिसहरू थिए है। हामीले प्रमुख कुराहरू थाहा पाउनुपर्ने कुरा।
अनि आजको समयमा राई लिम्बूहरू जुन तपाईँहरूले सुन्नुभएको छ, हामीले सुनिरहेका छौँ। अनि किराँत प्रदेशमा बस्ने मानिसहरू होइन, राई लिम्बूहरू जो चाहिँ किराँती सभ्यताका मानिसहरू अथवा किराँती इतिहासका पहिलो बासिन्दाहरू हुन् भनेर चाहिँ सबैजना सहमत छन् विद्वानहरू है। त्यसपछि हामी हेर्छौँ भने किराँतीपछि लिच्छवी राजाहरूको सुरुवात भएको छ। किराँतीलाई हराएर लिच्छवीहरू भनेको चाहिँ भारतबाट आएका व्यक्तिहरू, राज्यका राजाहरू होइन। अनि लिच्छवीहरूले किराँतीहरूलाई हराएपछि चाहिँ इस्वी सम्वत 496 देखि 880 सम्म शासन गरे भन्ने प्रमाण चाहिँ काठमाडौँका मन्दिरहरूको शिलालेखमा छ भन्ने कुरो देखिएको छ नेपालमा है। तपाईँहरू काठमाडौँमा हुनुहुने मान्छेहरूले मैले अस्तिको बारेमा परिचयमा पनि बताएँ है। जे जति हामी इतिहासमा पढ्दछौँ तपाईँहरूले इतिहासको रूपमा गएर सबै क्षेत्रमा हेर्न सक्नुहुन्छ। टाढा हुनेहरूलाई चाहिँ गाह्रो छ, तर पनि काठमाडौँ उपत्यकाभित्र बस्नुभएकाहरूले चाहिँ इतिहासको बारेमा पढ्दै गर्दाखेरि महिनामा एकचोटि समय मिलाएर बरु टिममा समूहमा जानुहोस् र बुझ्नुहोस् है। जस्तो लिच्छवीहरूको प्रमाण चाहिँ काठमाडौँ उपत्यका वरपरका मन्दिरहरूको शिलालेखहरूमा छ भन्ने कुरो हामीले थाहा गर्दछौँ। भनेको तपाईँहरू शिलालेखहरूलाई हेर्न सक्नुहुन्छ। अनि लिच्छवी पछि मल्ल शासन सुरु भएको छ नेपालको इतिहासमा है। अनि मल्लहरूको इतिहास सुरु भएपछि, मल्लहरू सुरु भइसकेपछि चाहिँ काठमाडौँ उपत्यकामा अनि कला र संस्कृति चाहिँ एकदम वृद्धि भयो भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। र त्यहाँ रहेका नेवारी मूलवासी अथवा आदिवासी है, त्यहाँको काठमाडौँ उपत्यकाको नेवारहरूसँग मिलेर चाहिँ मल्लहरूले चाहिँ कलाहरूलाई बढाए भन्ने कुरा चाहिँ अहिले हामीले काठमाडौँको विभिन्न संस्कृतिहरू, विभिन्न मन्दिरहरू अनि विभिन्न ती शिलालेखहरू थाहा हुन सक्छौँ। हामी देखिरहेका छौँ काठमाडौँमा मल्लकालीन दरबार, मल्लकालीन बाटोघाटोहरू, मल्लकालीन धेरै कुराहरू देख्दछौँ। यो चाहिँ हामीले पनि देख्ने इतिहासहरू है। त्यस कारणले गर्दाखेरि किराँती, लिच्छवी अनि मल्ल आउँदाखेरि काठमाडौँ रहेका नेवारहरू, आदिवासी भनेपछि नेपालको इतिहासमा यी जातिहरू चाहिँ बिस्तारै बिस्तारै के भएको छ, नेपालमा वृद्धि हुँदै गएको छ है। तपाईँहरूले नोट पाइसक्नु भएको छ है। अनि मैले पनि हिजो पढ्दै थिएँ। अनि त्यो फिनल्यान्ड भन्ने देशले चाहिँ नेवार र हामी एउटै हो भनेर भन्छ अरे है। फिनल्यान्ड भन्छ नि, फिनल्यान्ड भन्ने देश है, उनीहरूले चाहिँ उनीहरू हामी एउटै हो भनेर भन्छ अरे। अनि कसरी भनेर भन्दाखेरि उनीहरूको भाषा र नेवारी भाषामा रहेका केही शब्दहरू चाहिँ उस्तै उस्तै र सिक्नको लागि सजिलो भएको कारणले गर्दाखेरि हाम्रै हो कि भन्ने कुराहरू चाहिँ उनीहरूले चाहिँ अलिकति उनीहरूको देशमा अथवा उनीहरूको बिचमा कुराकानी हुन्छ अरे भन्ने कुराहरू चाहिँ हामीले यहाँ पनि हेरेका छौँ। हिजो मैले अलिकति सर्च गरेर पढ्दाखेरि पनि उनीहरूले त्यो कुराकानी चिया गफ जस्तो होइन, जस्तो तामाङको भाषा र चाइनिज भाषा उस्तै उस्तै हो कि होइन, कोरियनहरू उस्तै उस्तै हो कि भनेर हाम्रो नेपालमा पनि कुरा हुन्छ होइन, भाषाहरू कता कता मिल्या हो कि। अनि काठमाडौँमा त कोरियन भाषा भनेर तामाङ भाषा सिकाइदिएको भन्ने पनि हामीले कहिले कहिले हल्ला सुन्छौँ नि है। त्यस्तै उनीहरूको पनि एउटा रमाइलो गफ हुँदो रहेछ है। तर पनि त्यो प्रमाणित भएको छैन है, अनि कहीँ पनि अनलाइनमा पनि त्यसरी प्रमाणित गरेको कुराहरू छैन। अनि किराँती राज्य, लिच्छवी, मल्ल र नेवारीहरू त्यहाँनिर काठमाडौँमा हुर्कँदै गर्दाखेरि अनि गोर्खा राज्यको उदय हुन्छ। अब हामी गोर्खा राज्यतिर जानुपर्छ। गोर्खा राज्य भन्ने बित्तिकै पृथ्वीनारायण शाहलाई बुझ्दछौँ हामी है। पृथ्वीनारायण शाहभन्दा अगाडि पनि धेरै राजाहरू बने होइन, राम शाहदेखि लिएर नरभुवाल शाहहरू अनि दलमर्दन शाहदेखि यसो ब्रह्म शाहहरू धेरै छ शाह राजाहरूको बारेमा है। तर पनि मल्लहरूको शासनकाल धेरै कमजोर भएपछि अनि र मल्ल राजाले काठमाडौँ कान्तिपुर उपत्यकालाई ललितपुर, काठमाडौँ र भक्तपुर जसरी छुट्टिएपछि दाजुभाइको नाममा अंश लागेपछि है, हामीले बुझ्नुपर्छ सरल भाषामा, मल्ल राजाले शासन गरेको राज्य तीन दाजुभाइको नाममा बाँडिसकेपछि लगभग 200 वर्षसम्म चाहिँ मल्ल राजाहरू एक अर्कासँग लडे। लडिसकेपछि गोर्खा राजाका सेनाहरूसँग उनीहरूको लडाइँ भएपछि उनीहरूले जितेको छन्। र हामीलाई थाहा छ है, गोर्खा राजाको यो हाम्रो राजाहरू चाहिँ नेपालको होइन, उनीहरू चाहिँ भारतका राजाहरू थिए पहिला, राजपुतहरूको वंश। हामीले यो याद गर्नुपर्छ कहिले कहिले है। र त्यो बेलामा गोर्खा वंशको सुरुवात भएको चाहिँ हामी हेर्छौँ भने एउटा विद्वानले पुस्तकै लेख्नु भएको छ, केहर वर्ग भन्ने व्यक्तिले आफ्नो पुस्तक 1988मा हाम्रो नोटमा लेखिएको छ। तपाईँहरू यो मात्र होइन, नोटमा लेखिएको कुरालाई तपाईँहरूले आफ्नो समयमा गुगलमा गएर सर्च गरेर पढ्नुभयो भने अझ असल हुन्छ, प्रमाणित हुन्छ है। किनभने यहाँ लेखिसकेपछि तपाईँहरूको नि रिसर्च हुनुपर्छ, तपाईँको नि अध्ययन हुनुपर्दछ है। केहर वर्ग भन्ने व्यक्तिले आफ्नो पुस्तकमा लेखेको कुरा अनुसार चाहिँ पृथ्वीनारायण शाह चाहिँ इन्डियाको राजपूत खलक हुन्। अनि म तपाईँहरूलाई अहिलेको कुरा बताउँदछु, त्यही भएर अहिले पनि राजाहरूले इन्डियाको राजपूतहरूको छोरी बिहे गर्छ। जस्तो हाम्रो हिमानी पनि इन्डियाको राजपूतको छोरी हो। तपाईँहरूले कतिको पढ्नु भएको छ है, मैले त सुरुदेखि नै अध्ययन गरिरहेको छु। पारसको ससुराली राजपूत र हिमानी राजपूतको छोरी हो भनेर चाहिँ भएको छ। र अहिले सिन्धिया राजपूतको छोरी, अहिले इन्डियामा हिमानीको आमा सांसद हुनुहुन्छ सायद है, मैले त्यो पनि पढ्दै थिएँ। त्यस कारणले गर्दाखेरि राजस्थानका सन्तानहरू हो भन्ने कुराहरू इतिहासले बताउँदछ। गोर्खा राज्य चाहिँ राजस्थानबाट हुँदै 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 आएर मल्लहरूलाई जितिसकेपछि उदय भएको, काठमाडौँमा उदय भएको राज्य हो। गोर्खामा भित्रभित्रै उदय भएको थियो, 2200 2400 जित्दै जित्दै भने काठमाडौँमा आएर जब गोर्खाले काठमाडौँलाई राजधानी बनाए तब बल्ल के भएको छ, गोर्खा राज्यको विस्तार भएको छ अझै राम्रोसँग। पृथ्वीनारायण शाह 1740देखि 1768 इस्वी सम्बन्धमा गोर्खाको राजा भए भन्ने कुरो हामीले पढिसकेका छौँ, हामीलाई थाहा छ, हाम्रा स्कुलका शिक्षाहरूमा पनि हामीले याद गरेका छौँ है। अनि यो राजा चाहिँ एकदमै बलियो थियो, दूरदर्शी थियो, एकदमै अरू अरू देशहरू जितेर चाहिँ ठुलो देश बनाउने भनेर हिँडेको थियो भनेर चाहिँ हामीले अहिले पनि पढिरहेका छौँ। अस्ति पुस 27 गते नेपालले छुट्टी पनि दियो है। अनि यी राजाको धेरै कुराहरू के छ, राम्रा कुराहरू पनि छन् है। नेपालको इतिहासमा गोर्खा राज्यको बारेमा हामीले पढ्दैछौँ है। अनि पृथ्वीनारायण शाहले उपत्यकाको मल्ल राज्यहरू कब्जा गर्नको निम्ति चाहिँ युद्ध पनि गरे, कूटनीति पनि गरे। अनि त्यसपछि तिनवटा राजाको विरुद्धमा एक अर्कालाई उचालेर पनि काम गरे। अनि कुनै कुनै ठाउँमा त मित पनि लाए, भक्तपुरको राजाको छोरासँग त मित पनि लाए भन्ने कुराहरू इतिहासले देखाउँदछ है। हामी इतिहासहरू पढ्छौँ भने हामी थाहा हुन्छ। अनि त्यसपछि को को यहाँ किर्तिपुरमा हुनुहुन्छ है, किर्तिपुरसँग त पृथ्वीनारायण शाहको एकदमै नराम्रोसँगको एउटा घटना पनि इतिहासहरू पनि छ है। किर्तिपुरका मान्छेहरूको नाक काटेरे भनेर त्यहाँनिर हामीले इतिहासमा पनि हेरेका छौँ। गोर्खा राज्यले किर्तिपुरा जित्नको निम्ति चाहिँ एकदमै शरीरलाई नै काट्नेसम्म, नाकसम्म काट्ने कुरा भएको भनेर हामीले इतिहासमा पनि हेर्छौँ। गोर्खा राज्य त्यसरी विस्तार भएको, लडेर मात्र होइन, कूटनीति गरेर अनि बुद्धि लगाएर, मितेर नाता लगाएर एकदमै फरक फरक तरिकाले के गरेको छ, गोर्खा राज्य विस्तार भएको छ नेपालको इतिहासमा हामी हेर्छौँ भने है। अनि त्यसपछि अब बल्ल पृथ्वीनारायण शाहको पालादेखि चाहिँ अनि बल्ल इसाईहरूको इतिहासको अलिअलि कुराहरू सुरु हुँदछ। किनभने पृथ्वीनारायण शाहले जब मल्ल राजाहरूलाई जिते है, अनि मल्ल राजाको समयमा चाहिँ बेलायतबाट आएका र इसाई धर्मको प्रचार प्रसारमा भारतमा भएका घटनाहरूलाई हेरिरहेको थियो है। अनि त्यसपछि जब पृथ्वीनारायण शाहले गोर्खाबाट काठमाडौँ सारे है, त्यतिखेर चाहिँ मल्ल राजाहरूले नै अब हामी चाहिँ नेपालमा सुसमाचारको युग अध्ययन सुन्दैछौँ, अध्ययन गर्दैछौँ। मल्ल राजाले फादरहरूलाई नेपालमा मिसन सुरु गर्न थियो। अहिले मिसनरी भन्छौँ नि हामी, विभिन्न चाइल्ड मिसनरी, वुमेन मिसनरी होइन, अनि विभिन्न थरीथरीका मिसनरीहरू सुन्दछौँ भने मल्ल राजाले पनि आजभन्दा लगभग लगभग 300 वर्ष अगाडि, 1730 भनेपछि 300 वर्ष अगाडि, अहिले 2026 भयो है, 1730 भनेपछि आजभन्दा 300 वर्ष अगाडि काठमाडौँ उपत्यकामा फादरहरूलाई मिसनको काम गर्न दिएका थिए, सामाजिक अभियान अन्तर्गत है, सामाजिक काम गर्न दिएका थिए। र यो चाहिँ जब पृथ्वीनारायण शाहले थाहा पाए नि, अनि बल्ल नेपालमा अनि इसाईका घटनाहरूको बारेमा राम्रा नराम्रा धेरै कुराहरू अगाडि बढ्दै गएका छन्। किनभने नेपालले त लेखेन धेरै कुराहरू, तर विदेशीहरूले चाहिँ धेरै कुराहरू आफ्नो किताबमा लेखेका छन्, अनि त्यो हामीले पढ्नु पर्दछ है, अनलाइन पनि पाउँछ। मल्ल राजाले दिएको त्यो अधिकारलाई चाहिँ जब पृथ्वीनारायण शाहले काठमाडौँ कब्जा गरे, 3वटा सहर कब्जा गरे, अनि नेपाली जनतालाई कुनै पनि इसाईसँग सम्बन्ध राख्न निषेध गरेको छ। हेर्नुहोस् है, याद गर्नुपर्छ हामीले। नेपालमा सुसमाचारको युग मल्ल राजाको पालामा सुरु भएको रहेछ र त्यो सुरु भएको त्यो मिसनलाई चाहिँ जब पृथ्वीनारायण शाहले पत्ता लगाए र काठमाडौँमा आफ्नो राज्य सारे, तब उनले के गरे, त्यो क्यापुचिन फादरहरूले सुरु गरेको त्यो मिसनलाई के गरे, रोक्दे। 1730मा जुन मिसनले काम सुरु गरेका थिए त्यो मिसनलाई चाहिँ पृथ्वीनारायण शाहले काठमाडौँ जितेपछि रोक्दे। हामीले यहाँनिर नोटमा हेर्न सक्छौँ है। रोकिसकेपछि रोक्ने मात्र होइन, सबैलाई लखटे। अनि सुरु हुन्छ नेपालमा रहेका, काठमाडौँ रहेका नेवारहरू इन्डियामा गएर बसेका र पहिलो नेवारी क्रिस्चियन भएका रेकर्डहरू इन्डियामा धेरै ठाउँमा हामीले धेरै इन्डियाको इतिहासहरूमा थाहा पाउन सक्छौँ है। पहिलो इसाई चाहिँ नेपालको नेवारहरू हुनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ फादरसँगै अनि चेलाहरूलाई निष्कासन गरे भनेर चाहिँ हामीले हेर्न सक्छौँ है। र 1775मा जब पृथ्वीनारायण शाहको मृत्यु भयो अनि नेपालका उत्तराधिकारी राजाहरूले उत्तर र दक्षिण आफ्नो क्षेत्र विस्तार गर्ने काम जारी राखे भनेको छ। भित्रभित्रै नेपाललाई विस्तार हुने काम चाहिँ भइरहेको थियो होइन। अनि त्यसपछि अनि नेपालले जब आफ्नो युद्धहरूलाई बढाउँदै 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 गयो र नेपाल एक ठाउँमा रोकेको छ, सुगौली सन्धि भन्दछ है। नेपालले सुगौली सन्धि गर्नु पर्यो। नेपालको के भयो, आफ्नो इतिहासमा सिमाना स्पष्ट भयो त्यसपछि है। अनि यता फादरहरू र सबै चेलाहरूलाई निकालिदियो। निकालेपछि कहाँ गयो, इन्डियामा गएर बस्नु पर्यो। अनि यता सुगौली सन्धि भयो है। अनि त्यसपछि हामी यहाँनिर हेर्दछौँ, हामी सबै हामी आफैले आफ्नो नोटहरूलाई प्रयोग गर्न सक्छौँ भने हामी यतिखेर चाहिँ सुसमाचार युगलाई हेर्दैछौँ है। अनि यो बिचमा सुगौली सन्धि भएपछि धेरै चलखेलहरू भयो, धेरै राजाहरूको कमजोरीपन भयो। अनि जङ्गबहादुर राणा चाहिँ राजशक्तिमा आए। यो भनेको अर्थ के हो भने सुसमाचारको युगमा प्रधानमन्त्री जङ्गबहादुर राणा चाहिँ एकदमै कडा भएर आए है। अनि हामीले इतिहासमा हेर्न सक्छौँ, राणा शासनको जङ्गबहादुर राणा जब बेलायत गए, आफ्नो पानी पनि आफै बोकेर गए, आफ्नो भान्से पनि आफै बोकेर गए होइन, जहाजमा पनि आफै पकाएर खाए, पानी पनि कसैले छोएको खाएनन्, गोराहरूले छोएको त उनले खाँदै खाएनन्। हामीले अहिले मिडियामा पनि आइरहेको छ, हामी सुनिरहेका छौँ जङ्गबहादुरको इतिहासको बारेमा है। अनि यो चाहिँ सुसमाचारको युगको समयमा जब नेपालमा सुसमाचार शून्य भयो र जङ्गबहादुरको उदय भयो, जङ्गबहादुरले आफ्नो देखाएको थियो त्यो इसाई धर्मप्रतिको, क्रिस्चियनहरूप्रतिको उसको नकारात्मक व्यवहारहरू हो है। पानी जहाजमा चढेर बेलायत जाँदाखेरि बेलायतीले छोएको म्लेच्छ के भन्थ्यो के उनीहरूले धर्म होइन, यो चाहिँ फरक किसिमको धर्म भएको कारणले गर्दा उनीहरूले छोएको नखाने भनेर चाहिँ काठमाडौँबाट नै उनीहरूले सबै सामान बोकेर गएको भन्ने कुरो त हामीले धेरै ठाउँबाट सुनेका छौँ है।
अनि अब दुई नम्बरमा के भएको छ भने, एक नम्बरमा गोर्खा राज्य उदय भएको छ। अब गोर्खा राज्य सक्यो, गोर्खा राज्य सकिएर के भयो? नेपाल राज्य सुरु भयो र नेपालको राजधानी काठमाडौँ सुरु भयो भने अब सिस्टमेटिक रूपमा देश अगाडि बढ्यो, देश एकीकरण भइसकेको थियो, देशको सिमाना तोकिसकेको थियो। अब नेपालले लडाइँ गर्दै गएर कुनै देश जित्न पाउने अवस्था थिएन। यतिखेर के भएको छ? राणा शासनको उदय भएको छ। अनि हामी दोस्रो खण्डमा राणा शासनको उदय, अन्त्य र फेरि राजतन्त्रको पुनर्स्थापना हामी आज हेर्नेछौँ, होइन? अनि जब राणा शासनको 100 वर्षको समय सुरु भएको थियो है, अनि त्यसपछि नेपालबाट पृथ्वीनारायण शाहले लखेटेका ती सुसमाचार बोकेका ती फादरहरू र ती चेलाहरूले के गरिरहेका थिए? प्रार्थना गर्दै थिए। अनि हाम्रो बिचमा भजनहरू छ नि, मुक्तिको ढोका खोलिदेऊ भनेर भजनहरू छ नि, होइन? नेपालको सिमानामा आएर नेपालतिर फर्केर ती इन्डियामा हुनुभएका ती परमेश्वरका छोराहरूले नेपालतिर प्रार्थना गर्न सुरु गर्न थाले है। किनभने नेपाललाई चाहिँ बेलायतले बिस्तारै नियन्त्रण गर्दै थियो, जमिनमा नियन्त्रण गरिसकेको थियो। नेपालभित्र बेलायतीहरूको एउटा टिम बस्न सुरु गरिसकेको थियो, होइन? राणाहरूको शासन भए पनि त्यहाँनिर बेलायतीहरूको एउटा समूहले चाहिँ कन्ट्रोल गरिरहेको हुन्थ्यो, हेरिरहेको हुन्थ्यो है। त्यस कारणले गर्दाखेरि ती बेलायतीहरू आउँदाखेरि त पक्कै उनीहरू इङ्ग्लिसमा बाइबल त ल्याए होलान् है, एउटा कल्पना गर्न हामीले गर्दाखेरि, होइन? अनि बेलायतीले प्रयोग गर्ने भनेको बाइबल, क्रुसहरू, होइन? उनीहरूको इङ्ग्लिसका भजनहरू थिए होलान् भनेको उनीहरूले पनि कहीँ न कहीँ प्रार्थना गर्दै गर्दै थिए होलान्। र नेपालबाट लखेटेकाहरूले पनि नेपालको सिमानामा आएर प्रार्थना गरिरहेका थिए होला। दार्जिलिङमा आएर प्रार्थना गर्थे, अनि गोरखपुरमा आएर प्रार्थना गर्थे, अनि पश्चिममा आएर प्रार्थना गर्दै थिए र दुवै क्षेत्रबाट के भएको छ? प्रार्थनाहरू भइरहेको थियो है। अनि राणा शासनको अन्त्य भएको छ है। अनि राणा शासनको अन्त्य भइसकेपछि अनि पुनर्स्थापना भएको छ राज्य, हाम्रो त्रिभुवन राजा भएको छन् फेरि। र त्रिभुवन राजा पनि उहाँ इन्डियामा गइसकेपछि अनि इन्डियाद्वारा नेपालमा के भएको छ? शासन फिर्ता पाएको छ भनेको यी अवस्थाहरूमा नेपालभित्र रहेका बेलायती मानिसहरू र इन्डियाभित्र रहेका नेपाली इसाईहरू जो नेपालमा लखेटेका थिए उनीहरूको दोहोरो प्रार्थनाको प्रतिफल हो भनेर चाहिँ धेरै किताबमा लेखिएको छ यहाँ चाहिँ है। त्यही भएर हरेक कुरामा चाहिँ विजय पाउन चाहिँ भित्री प्रार्थना र बाहिरी प्रार्थना आवश्यक छ भनेर भन्दछ है। अनि बाहिरी प्रार्थना चाहिँ समूहमा हुन्छ भने भित्री प्रार्थना चाहिँ परमेश्वरसँग समर्पणमा हुँदछ। बेलायतीहरूले धेरै समर्पण गरेका थिए त्यतिखेरको समयमा। अनि नेपालको राणाहरूसँग च्यालेन्ज मोलेर चाहिँ उनीहरूले नेपालमा बेलायतको आफ्नो एउटा टिम दूतावास जस्तो राखेको थिए है। अनि हामी हेर्दछौँ भने अनि जब राजा फर्केर नेपालमा सुरु भयो है, अनि त्यसपछि चाहिँ फेरि नेपालमा सुसमाचारको युगले फेरि काम गर्न बिस्तारै सुरु गरिएको छ। किनभने त्यहाँनिर महिला कलेज खोलिएको छ है, त्रिचन्द्र कलेज खुलिएको छ, अनि पहिलो कन्या कलेज होइन, छोरी मान्छेले मात्र पढ्न पाउने कलेजहरू उद्घाटन गरिएको छ है। अनि ती सबैलाई पढाउनलाई चाहिँ के अरे इङ्ग्लिसहरू पढाउनलाई चाहिँ के भएको छ भन्दाखेरि बाहिरबाट शिक्षकहरू ल्याउनु पर्ने अवस्थामा चाहिँ अनि शिक्षकहरू विज्ञहरूको रूपमा चाहिँ नेपालले बोलाएको छ र बोलाउँदाखेरि आउनेहरू चाहिँ धेरै प्रभुका जनहरू हुनुहुन्छ है। हामीले याद गर्छौँ भने रोबर्ट एल फ्लेमिङ भन्ने व्यक्ति होइन, अनि त्यसपछि युनाइटेड मिसन टु नेपाल भन्ने तपाईँहरूले याद गर्नुभएको होला, काठमाडौँमा हुनुहुने त थाहा छ है। युनाइटेड मिसन टु नेपाल भन्ने चाहिँ क्रिस्चियन संस्था नै हो जो चाहिँ नेपालमा आएर काम गर्न सुरु गरेको छ है। त्रिभुवनले नै बोलाउनु भएको छ। यो चाहिँ सुसमाचार युगमा कसरी काम गर्दै गर्दै नेपालमा आइपुग्यो भन्ने कुरो है। मल्ल राजाको पालामा सुरु भयो, गोर्खा राज्यको पालामा निकालियो, राजा के अरे राणा शासनको पालामा एकदमै इन्कार गरियो है।
अनि राजा त्रिभुवनको पालामा निमन्त्रणा गरियो है, याद गर्नुपर्छ। मल्ल राजाको पालामा सुसमाचार प्रवेश भयो, अनि पृथ्वीनारायण शाहको पालामा सुसमाचारलाई निकाला गरियो, गोर्खा राजाको पालामा इन्कार गरियो भने राजा त्रिभुवनको पालामा निमन्त्रणा गरियो र स्वागत गरियो। हेर्नुहोस् है, हामीले यसरी बुझ्न सक्छौँ। धेरै कुराहरूलाई अध्ययन गरे पनि मेन मेन पोइन्ट चाहिँ यही हो। मल्ल राजाको पालामा सुसमाचार भित्रियो नेपालमा, अनि त्यसपछि गोर्खा राजाको पालामा निकालियो, लखेटियो, निकालियो होइन लखेटियो। त्यसपछि आएर राणा प्रधानमन्त्रीको पालामा इन्कार गरियो, उहीँ पुगे, बेलायतमै पुगेर इन्कार गरियो होइन। त्यसपछि त्रिभुवनको पालामा चाहिँ सुसमाचारलाई निमन्त्रणा गरियो, स्वीकार गरियो र नेपालमा स्थापित भयो। हामीले यो मेन मेन पोइन्टहरू यसरी बुझ्नुपर्छ है। त्यसपछि अनि राजा त्रिभुवनपछि महेन्द्रको शासनकालमा अनि अझै धेरै कुराहरू अगाडि बढ्दै गएको छ है। अनि त्यो बिचको इतिहासहरू हामी सबैलाई थाहा छ र हामीसँग नोट पनि छ, हामीले आफै पनि पढ्न सक्छौँ है। अनि अचानक महेन्द्रको मृत्युपछि वीरेन्द्रलाई राज्य हस्तान्तरण गरियो। वीरेन्द्रको पालामा त हामी आफै थियौँ है, हामीलाई थाहा छँदैछ वीरेन्द्रको पालामा। र वीरेन्द्रको समयमा आएपछि चाहिँ शिक्षामा धेरै परिवर्तनहरू भयो। मिसनरीहरू नेपालमा आउन सुरु गरे र मिसनरीहरूले नेपालमा खुलेका जति पनि काठमाडौँका, विशेष काठमाडौँमा छ नि है, धेरै मिसनरी स्कुलहरू छ र त्यहाँ अध्ययन गर्न सुरु गरे र मिसनरीहरूले आफ्नो क्षेत्रहरूमा काम गर्न सुरु गरेका छन् है। अनि हामीले त्यहाँसम्म हेरेका छौँ। अब ख नम्बरमा चाहिँ नेपालमा सुसमाचारको पहिलो युग भनेर चाहिँ फेरि हामीले सर हेर्नेछौँ। एक नम्बरमा नेपालमा क्यापुचिन फादरहरूको प्रथम प्रवेश अघि नै हामीले हेऱ्यौँ नि है। हामीले अघि नै हेर्छौँ भने 1628 भनेको मल्लकालीन समयमा चाहिँ नेपालमा पहिलो व्यक्ति, पहिलो इसाई जेसुइट समुदायका फादर जोआन क्याबेल भन्ने छ। तपाईँहरूको नोटमा तपाईँहरूले हेर्नुभयो भने।
सर, हाम्रो नोट छैन, हामीले नोटमा हेरेनौँ, हजुरले भनेको मात्रै सुनिरहेको हो।
ए, तपाईँहरूलाई म त्यसो भए तपाईँहरूको फेसबुक खोजेर भए पनि, तपाईँहरूको सबै हेरेको भए पनि म तपाईँहरूलाई पठाउँछु यो पनि होइन, र तपाईँहरू लेख्न पनि सक्नुहुन्छ है। यहाँ चाहिँ पठाउने भए तपाईँहरूलाई होइन, पढ्नलाई अझै सहज हुन्छ, नोट भयो भने सजिलो हुन्छ, नोटै पठाउँला। अनि हामीले बुझ्नुपर्छ, विशेष गरी बुझ्ने चाहिँ नेपालमा सुसमाचारको पहिलो युग भनेर चाहिँ मल्लकालीन युगलाई बुझ्छौँ। र पहिलो इसाई, नेपाल छिरिने पहिलो इसाई चाहिँ फादर जोआन क्याबल। हामीले यति लेख्नुहोस् है, अनि पछि नोट पाउनु भएपछि अनि सजिलो हुन्छ। पहिलो नेपाल प्रवेश गर्ने इसाई चाहिँ फादर जोआन क्याबेल है। उनी तिब्बतको मिसनबाट नेपाल छिरेका थिए। तिब्बतमा सुरु भएको मिसन उनी उताबाट फर्कने क्रममा उनी काठमाडौँ आइपुगेका थिए है। तपाईँहरूले इतिहास पढ्नुभयो भने तिब्बतबाट फर्किँदै गर्दाखेरि काठमाडौँ आएका भन्ने त्यहाँ पनि लेखिएको छ, धेरै विद्वानहरू लेख्ने किताबहरूमा लेखिएको छ है। अनि उनी इन्डियालाई फर्केको होइन, तर तिब्बतबाट इन्डिया जानुपर्ने मान्छे काठमाडौँ हुँदै जाँदाखेरि अनि काठमाडौँको राजाहरूले उनीहरूलाई राम्रोसँग स्वागत गरेको कुराहरू लेखिएको छ है। अनि त्यसपछि अर्को वर्ष चाहिँ अर्का फादर टुङ भन्ने व्यक्ति है, सुरुमा क्याबल भन्ने व्यक्ति पहिलो, दोस्रो टुङ भन्ने व्यक्ति चाहिँ काठमाडौँ भएर चाहिँ तिब्बत पुगेको भन्ने कुरो छ, दुईवटा व्यक्तिहरू है। अनि 1661को क्रिसमस इभ भनेको चाहिँ क्रिसमसभन्दा अघिल्लो दिनमा काठमाडौँ प्रवेश गरेका दुईटा फादरहरू, दुईटा पादरीहरू।
Excuse me sir.
हजुर।
स्क्रिन सेयरमा देखाउन मिल्दैन त्यो हजुरको नोट?
यो मिल्छ, ठिक छ, यो मिल्छ। यसलाई अब सरसँग अनुमति लिएर सर हुनुहुन्छ भने, सर हुनुहुन्छ नि, त्यो मलाई होस्टमा गरिदिनु भयो भने त्यो मिल्छ।
देखाइदिनु।
सर, सबैजनाले उयो नै गर्नुभएको छ।
स्क्रिन सेयर गरेर राम्रो हुन्छ है।
हजुर, हामी हजुरले पनि भन्नुहुन्छ अनि त्यहाँ पनि हेर्छौँ, अनि त्यसपछि राम्रो हुन्छ नि त। अनि हजुर एक कुरो भनिराख्नुहुन्छ, त्यहाँ देख्न नि पाइँदैन, नामहरू नि गाह्रो गाह्रो छ।
नामहरू पनि गाह्रो छ, इतिहासमा त धेरै गाह्रो छ। सर हुनुहुन्छ भने, सुरेन्द्र सर हुनुहुन्छ भने, सुरेन्द्र सरले सुन्नुभएको होला।
सुरेन्द्र सर त ड्युटी जानुभयो होला सर। तपाईँले त्यतिकै स्क्रिन सेयर गर्न सक्नुहुन्छ त?
ए, मेरो क्यामेरा ब्याक गरेर म गर्छु नि त है त।
हजुर। तर तपाईँले हामीलाई देख्नुहुन्न।
मैले तपाईँहरूलाई देख्दिनँ, तर मैले यो विषयमा सरसँग कुरा पनि गर्छु। मैले फेरि सबै चाहिँ ट्याबमा बनाएको छु क्या, त्यही भएर चाहिँ।
तपाईँ को होस्टमा हुनुहुँदो रहेछ नि सर?
को होस्टमा छु म?
हजुर हजुर सर।
ओके, एकैछिन ल, एक मिनट जति। देखियो त अहिले?
हजुर, आयो सर, आयो।
ए हुन्छ, धन्यवाद। यो प्रविधि पनि गरिरह्यो भने चाहिँ हुने, अनि नगरिसकेपछि चाहिँ कस्तो गाह्रो बिर्सिने के है। धन्यवाद छ तपाईँहरूको सल्लाहको लागि पनि है। तपाईँहरू सबैले नपाउनु भएको चाहिँ वाट्सएपमा सरले पठाउनु भएको थियो नि, त्यो पनि राख्नुभयो भने घरमा अध्ययन गर्न चाहिँ सजिलो हुन्छ नि है। सम्भव छ भने
हजुर, हामीलाई यहाँ
केही हप्तापछि दिने भन्नुभएको
हालिदिनु भएको छैन?
छैन।
छ।
ए त्यसो भए ठिकै, सरले पठाउनुहुन्छ, मैले पठाउनु हुँदा नि सरले पठाउनु भएको नि सजिलो हुन्छ है। अनि यहाँनिर तपाईँहरूले देख्नु भएको छ है। अनि हामीले चाहिँ इतिहास पढ्दाखेरि चाहिँ अलिकति चाख लाग्दो तरिकाले पढ्नु पनि पर्दछ होइन। धेरै घटनाहरू हामीले सुनिरहेको हुन सक्दछ, त्यस कारणले गर्दा अब यहाँनिर एउटा चाख लाग्दो घटना पनि छ। अनि पहिलो व्यक्ति अघि हामीले भन्यौँ है, क्याबल प्रवेश गर्नुभयो भने दोस्रो व्यक्ति टुङ भन्ने व्यक्ति है, हामीले त्यसरी याद गर्न सक्छौँ। अनि
एक्सक्युज मी सर।
हजुर।
यो अक्षर नकाटिने गरेर राखिसकेन।
यसरी नै? ए हुन्छ हुन्छ, धन्यवाद।
अहिले अक्षर
अहिले देखियो?
हजुर, अहिले हो यसरी।
धन्यवाद। अनि यहाँनिर हामीले इतिहासकै बारेमा अध्ययन गर्दै हेर्छौँ भने क्रिसमस इभ भनेको चाहिँ अब हामीलाई थाहा छ है, क्रिसमसको अघिल्लो दिन भनेको डिसेम्बर 25 है। अनि डिसेम्बर 25 1661 इस्वी सम्मत क्रिसमसको अघिल्लो दिनमा चाहिँ दुईजना पादरीहरू चाहिँ काठमाडौँ प्रवेश गरे भनेर इसाई इतिहासमा हामीले थाहा पाउँदछौँ है। अनि उनीहरूको उद्देश्य चाहिँ बेजिङदेखि रोमसम्मको यात्रा थियो, तर उनीहरू काठमाडौँ प्रवेश गरे। हेर्नुहोस् है, यो परमेश्वरको उद्देश्य यहाँ सुरु हुन्छ है। मैले नक्सा हेर्दै थिएँ अनि बेजिङबाट रोमको जाने बाटोमा नेपाल उनीहरूले छिर्नु भनेको चाहिँ परमेश्वरको योजना पनि थियो है। अनि यो समय चाहिँ तपाईँहरूलाई अघि नै मैले पनि भने है, अनि मल्ल राजाको पालामा भएको थियो है। शासक प्रताप मल्लसँग असामान्य भेट भयो भनेको छ र उनीहरूको हृदयमा नेपालको लागि एउटा दर्शनको जन्म भयो भनेको छ यहाँनिर। भनेको परमेश्वरले दर्शन दिनुभयो नेपालको भूमिमा ती दुईटा पादरीहरूले पाइला टेक्दै गर्दा क्रिसमसभन्दा अघिल्लो दिनमा है। अनि राजाले उनीहरूलाई भेटे भनेको छ। हेर्नुहोस् है, उनीहरूले राजालाई भेटेको होइन, राजाले उनीहरूलाई भेटे भनेको छ। यो परमेश्वरको काम भएको छ है। उनीहरूदेखि निकै नै प्रभावित र आकर्षित भए, यसकारण उनले ती विदेशीहरूलाई आफैसँग राख्ने तीव्र इच्छा गरे भनेको छ। एउटा अचम्म कुरो है। पहिलो कुरो क्रिसमसको अघिल्लो दिनमा भेट्नु, त्यसमाथि राजाले नै भेट्न खोज्नु र त्यसमाथि अनि एउटा दर्शनको जन्म हुनु भनेको मल्ल राजाको पालाबाट सुसमाचारको के भएछ, नेपालमा सुरु भएको छ है। र यहाँनिर उनीहरूले राजालाई एउटा बाचा गरेको छ, हामीहरू फर्केर आउँछौँ नि भनेपछि मात्र राजाले उनीहरूलाई जान दिएको छ। हेर्नुहोस् है, यो मल्लकालीन समयमा परमेश्वरले दर्शन दिनुभएको छ नेपालको लागि, तपाईँ हाम्रो पालामा होइन।
1661 भनेको लगभग 400 वर्ष अगाडि नै परमेश्वरले नेपालको लागि दर्शन दिनुभएको देश भनेर हामीले बुझ्नु पर्दछ है। अनि जब राजासँग चाहिँ ती पादरीले फर्केर आउने बाचा गरे तब राजाले उनीहरूलाई जान दिएको छ र फर्केर आएपछि घर एउटा दिने र प्रचार गर्न पनि दिने प्रतिज्ञा गरेको छ। तपाईँले हेरिरहनु भएको छ स्क्रिनमा है, यो अचम्मको परमेश्वरको काम सुरु भएको छ। अनि यो चाहिँ इतिहास लेख्ने सिलसिलामा ग्रुबर भन्ने व्यक्तिले लेख्नु भएको रहेछ है। अनि त्यतिखेर ती पादरीले, ती फादरले राजालाई टेलिस्कोप र अन्य गणितीय यन्त्रहरू पनि दिए भन्ने कुराहरू हामीले हेर्न सक्छौँ है। अनि राजालाई अचम्म लाग्यो, त्यही भएर यिनीहरूलाई चाहिँ नेपालमै राख्न पायो भने चाहिँ केही हुन्छ कि भन्ने सोचेर चाहिँ राख्न चाहेका थिए र प्रतिज्ञा भएपछि मात्र जान दिएका छन् र त्यहाँ एउटा दर्शनले काम गर्दैछ है। सुसमाचार प्रचार गर्ने दिन्छु भनेको छ मल्लकालीन समयमै। अनि हामी हेर्छौँ नि अहिले काठमाडौँमा धेरै मान्छेहरूलाई समातिरहेको छ सुसमाचार प्रचार गरेर। अनि उनीहरूले भन्छ यो त नयाँ धर्म हो, नयाँ कुरा हो भन्छ, जबकि आजभन्दा 400 वर्ष अगाडि मल्लकालीन राजाले है, अनि हामी हेर्छौँ भने नामै लेखेको छ शासक प्रताप मल्ल भनेको छ। प्रताप मल्लले उनीहरूलाई सुसमाचार प्रचार गर्न पूर्ण रूपमा स्वतन्त्रता दिने कुराहरू गरेको छ है। इसाई विश्वासलाई नेपालमा बस्न र फैलाउन मद्दत गर्ने कुरो चाहिँ कहिले गरिएको छ? प्रताप मल्लको पालामा। सुसमाचारको युगलाई हामी हेर्छौँ भने आज होइन, 400 वर्ष अगाडि नै नेपालमा सुसमाचार प्रचार भइसकेको कुरा हामी हेर्दछौँ है। अनि उनीहरू रोम पुगिसकेको छ, त्यो समय रोम गए उनीहरू है। अनि त्यो रोम जाँदाखेरि त्यहाँनिर एउटा योजना प्रस्ताव भयो, पारित पनि भयो र नेपाल लगायतको क्षेत्रहरूलाई सुसमाचार प्रचार गर्ने र स्थापना गर्ने भन्ने अनुमति पनि पाए उनीहरूले।
Excuse me sir.
हजुर।
प्रताप मल्लका पालामा प्रवेश गरेका पादरीहरूको नाम त्यही अघिको क्या जोहन क्याबेल र टुङ त होइन नि, होइन?
होइन, होइन, उनीहरू होइन। उनीहरू चाहिँ तिब्बतको मिसनबाट आएको पहिलो इसाई र दोस्रो इसाई भयो। र यो दुईजना पादरी चाहिँ बेजिङमै बसेको अरू व्यक्ति, अरू पादरी जो चाहिँ रोममा जाँदै थिए, रोमको सम्मेलनमा जाँदै थिए उनीहरू। रोममा चाहिँ एउटा छलफल जस्तो हुँदै थियो र त्यहाँ जाँदै थिए र उनीहरूको नाम चाहिँ ग्रुबर भन्ने व्यक्तिले चाहिँ लेख्नु भएको छ होइन। ग्रुबरको इतिहास हेर्ने हो भने त्यहाँनिर लेखिएको कुराहरू हामी पाउन सक्छौँ, तर हामीलाई यहाँ लेखिएको छैन। र ग्रुबर भन्ने व्यक्तिको पत्रमा उल्लेखित जानकारी अनुसार भनेपछि ग्रुबर भन्ने इतिहासकार हुन् र उनले लेखेको पुस्तकको आधारमा चाहिँ यो कुरो प्रमाणित भएको छ है। त्यस कारण त्यो पहिलो इसाई र दोस्रो टुङ र क्याबेल चाहिँ उनीहरू तिब्बत मिसन अन्तर्गत भयो र यी दुईटा पादरीहरू चाहिँ रोममा छलफल हामी यहाँनिर हेर्छौँ भने पारित गरेको प्रस्ताव लिएर गएको भनेपछि त्यहाँ मिटिङ भएको थियो, छलफल भएको थियो उनीहरूको है। रोम पुगेपछि एउटा योजना प्रस्तावित भयो र केन्द्रहरूको स्थापना गर्ने अनुमति पनि पारित भयो भनेपछि त्यहाँ ठुलो छलफल भएको थियो सुसमाचारकै लागि है। अनि त्यसपछि उनीहरू केही नाम नखुलेका फादरहरूलाई सुरक्षा र देखभाल प्रदान गरिदिने अनुरोधसहित नेपालका राजालाई एउटा पत्र समेत पठाइयो भनेको छ। भनेको अब नेपालमा पाइला टेकेको दुईजना पादरी अर्कै अर्कै भए, नेपालमा प्रताप मल्लले स्वागत गरेको पादरीहरू अर्कै भए र नेपालमा पत्र समेत पठाइएको फादरहरू चाहिँ नाम नखुलेका अर्कै भए है। हामी यहाँनिर नोट्समा हेर्छौँ भने र इतिहासमा हेर्छौँ भने पनि नाम धेरै ठाउँमा खुलाइएको छैन है। अनि तर दुःख कुरो भनेर लेखेको छ, यो अभियानले मूर्त रूप पाउन सकेन, नेपाललाई प्रस्तावित पहिलो इसाई मिसन सुरुभन्दा अघि नै समाप्त हुन पुग्यो भनेको छ। जुन दर्शन, जुन भिजन परमेश्वरले देखाउनु भएको थियो, यो चाहिँ विधिवत रूपमा नै अगाडि बढ्न सकेन भन्न खोजेको कुराहरू है। अनि ठ्याक्क त्यसको 10 वर्ष पछाडि आर्मेनियाली व्यापारी भनेको छ।
अर्मेनिया भन्ने देशको व्यापारीले है। अनि त्यसपछि राजाले चाहिँ, नेपालको राजाले चाहिँ आफ्नो अन्धविश्वास त्याग्न तयार छन् भन्ने प्रतिवेदनका आधारमा नेपालको लागि अर्को मिसन प्रस्ताव राखियो भनेको छ है। व्यापारीको मार्फतबाट राजाले मिसनको प्रस्ताव राखे भन्ने कुराहरू हामीले थाहा पाउन सक्छौँ। फादर सान्दुची भन्ने व्यक्ति यहाँ लेखिएको छ है। अनि कुनै कुनै फादरको नाम लेखिएको छ, कुनै फादरहरूको नाम खुलाइएको छैन। इतिहासकारहरूले थाहा नपाएर पनि हुनसक्छ, अथवा इतिहासमा कहिले कहिले व्यक्तिहरूको पहिचान लुकाउनको लागि पनि नलेखेको हुनसक्छ है। अनि फादर सान्दुची पटनाबाट मिसनको लागि नेपाल आए भन्ने कुराहरू हामी हेर्न सक्छौँ र पनि त्यो मिसन चाहिँ सफल हुन सकेन भन्ने पनि हामीले थाहा गर्न सक्छौँ इतिहासको अध्ययनमा है। अनि त्यसपछि 1700को सुरुतिर भनेर अब चाहिँ है, 17को सुरुतिर धेरै फादरहरूले नेपाल यात्रा गरे, तर कोही पनि मिसनै भनेर चाहिँ नेपालमा बसेनन् भन्ने कुराहरू हामीले थाहा हुन सक्छ। र नेपाल चाहिँ तिब्बत र इन्डियाको लागि एउटा आउजाउ गर्ने बाटो मात्र भइरह्यो भन्ने कुराहरू पनि हामी सक्छौँ, थाहा हुन सक्छौँ। किनभने नेपाल हुँदै धेरै जेसुइट फादरहरूले यात्रा गरे भनेको छ। यो यात्रा चाहिँ पटनाबाट नेपाल हुँदै तपाईँको तिब्बतको मिसनको लागि भइरहेको यात्राहरू हो भने नेपालमा चाहिँ कोही पनि बसेनन् भन्ने कुराहरू हामीले थाहा हुन सक्छौँ। तिब्बतमा बसोबास गर्नेहरू मध्ये भनेर यो लेखेको छ है। इसाई विश्वासलाई अँगालेका नेपालीहरूको एक मात्र थाहा पाइएको उदाहरण थियो भनेर हामीले इतिहासमा याद गर्न सक्छौँ। अनि 1721मा चाहिँ जब पादरी फादर डेसिडी भन्ने व्यक्तिले लासा छोडे है, अनि उनी यो नेपालको यात्रा गर्दै गर्दाखेरि नेपाली व्यापारीहरूलाई ख्रिस्टमा डोर्याए भन्ने इतिहास छ भनेर हामीले थाहा गर्न सक्दछौँ है। अनि उनले लासा छोडेपछि कसले उनीहरूको हेरचाह गरेर सिकाए, के तिनीहरू एक समुदायकै रूपमा बाँचे वा कोही नेपालमा फर्के? दुःखको कुरो यो सानो सङ्ख्याको इसाई समुदायको बारे हामीलाई केही पनि जानकारी छैन भन्ने कुरा हामीले याद गर्न सक्छौँ। त्यो फादर डेसिडीले चाहिँ जब नेपाली व्यापारीहरूलाई ख्रिस्टमा डोराए, जो चाहिँ तिब्बतमा रहेर व्यापार गर्दथे र उनीहरूलाई डोराए, तर त्यसपछि चाहिँ लासा छोडेपछि के भयो, कहाँ गए उनी नेपालीहरू, ती विश्वासीहरू कता गए भन्ने कुराहरूको चाहिँ लिखित इतिहास छैन भन्ने कुराहरू हामीले यहाँ थाहा गर्न सक्छौँ है। अनि त्यसपछि चाहिँ रोमको मुख्यालयले फादरहरूलाई बोलाएर चाहिँ तिब्बत नेपाल मिसनको रूपमा चाहिँ एउटा सिर्जना गरे भन्ने कुरा हामी हेर्छौँ 1703मा है। सन् 1703मा केपुचिन फादरहरूलाई सुम्पियो भनेको छ। तिब्बत नेपालको मिसनरी चाहिँ अब लासा त छोडे, हाम्रो फादर डेसिडीले छोडिसकेपछि त्यो तिब्बत र नेपालको मिसन चाहिँ केपुचिन फादरहरूको समूहलाई सुम्पिदिए, शिक्षकहरूको समूहलाई सुम्पिदिए। त्यस पश्चात 1703मा नयाँ तिब्बत नेपाल मिसनको सिर्जना भयो भनेर हामी यहाँनिर हेर्न सक्छौँ। र उद्देश्य थियो तिब्बतमा सुसमाचार प्रचार गर्नु भनेर यहाँनिर लेखिएको छ है। अनि त्यसपछि पनि धेरै फादरहरूले नेपाललाई चाहिँ इन्डिया अथवा बेलायतको, इन्डिया त बेलायतको अधीनमा थियो त्यतिखेर होइन, अनि त्यो समयहरूमा अनि बेलायत हुँदै अनि इन्डिया हुँदै पटना हुँदै अनि नेपाल हुँदै तिब्बत जाने बाटोको रूपमा मात्र के गरेका छन्, प्रयोग गरेका छन् भनेर हामीले हेर्छौँ है। अनि बल्ल 1707मा भातगाउँ पुग्यो भनेको छ। भातगाउँबाट उनीहरू लासाको लागि हिँड्दै गर्दा भातगाउँ पुगेका छ। त्यसपछि नेपालको शासकले चाहिँ विदेशीहरूलाई चाहिँ त्यो समयमा चाहिँ कर तिर्न लगाएको कारणले गर्दा उनीहरू रोकिन परेको छ है। हामीले थाहा गर्न सक्छौँ विश्वासीहरूलाई, प्रचारकहरूलाई जहाँ रोक्छ त्यहीँ प्रचार हुन्छ है। अनि यहाँ पनि त्यतिखेरको मल्ल राजाले इसाईहरूलाई रोकेर कर तिर्न लाउँदाखेरि चाहिँ पक्का पनि त्यहाँनिर प्रचार गरेको हुन सक्दछन् र सुनेका हुन सक्दछन् है। अनि किनभने कर तिर्ने प्रयास गरिएको छ, समातिएको छ, कर तिर्न बाध्य पारिएको छ भनेको केही घन्टा त लागेको छ त्यहाँ है। अनि यहाँ चाहिँ हामी हेर्छौँ भने माइकल नाम गरेका एक नेपाली युवक है 1700को मध्यतिर भनेको 1750को समयतिर तिब्बतमा फेला परेका थिए। उनी एक उच्च जातका युवक थिए। उनी लासामा नेपाली कामदारहरूको समूहको सुपरिवेक्षकको रूपमा काम गरेका थिए। नेपालका धेरै पुरुषहरूले त्यस बेला तिब्बतसँग मल्ल वंश घनिष्ठ सम्पर्कको फाइदा उठाइरहेको थिए। भनेको एउटा व्यक्तिको बारेमा चाहिँ है माइकल यहाँ लेखिएको छ, माइकलले चाहिँ सुपरिवेक्षणको काम गर्दै गर्दा थिए भन्ने त्यहाँनिर हामीले हेर्दछौँ है। र उनले जब इसाई धर्मको बारेमा सुने, उनले परमेश्वरलाई अँगाल्ने साहसिक कदम चाले, आफ्नो पुरानो जीवनशैली त्यागे र अनि त्यसपछि उनी इसाई बने भन्ने कुराहरू हामीले थाहा हुन सक्छ। त्यसपछि मात्र उनको नाउँ माइकल नाउँ भन्ने दियो, जो नेपालका प्रथम इसाई मध्येका एक थिए। अब हामीले के बुझ्नु पर्यो, नेपालको पहिलो इसाई चाहिँ माइकल नाउँ भएको व्यक्ति थियो, जसले चाहिँ 1745 इस्वीसम्म 6 जनवरीमा लासामा बप्तिस्मा लिए है। पहिलो बप्तिस्मा लिएको व्यक्ति, पहिलो इसाई व्यक्ति माइकल नाउँ हो भन्ने कुरा आज हामीले यहाँबाट पनि थाहा हुन सक्दछौँ। तपाईँले देख्नु भइरहेको छ है?
हजुर, स्पष्ट देखिरहेको छ। हजुर, स्पष्ट देखिरहेको छौँ सर। हजुर।
हुन्छ, धन्यवाद। त्यसपछि अब हामीले हाम्रो अध्ययन गर्दै गर्दाखेरि भोलि जहाँ जहाँ पनि आउन सक्ने है, नेपालको पहिलो इसाई को त भनेर भन्दाखेरि माइकल। माइकल चाहिँ इसाई मिसनरीहरूले नाम राखिएको हुन सक्दछ होइन। इतिहास अनुसार उनको नाम चाहिँ परिवर्तन गरेर माइकल भन्ने नामहरू बप्तिस्मा पछि नाम चेन्ज गरिएको है हामीले यहाँ याद गर्न सक्छौँ। अनि मल्ल वंशसँगको सम्बन्ध घनिष्ठ भएको कारणले गर्दा र नेपालीहरू त्यहाँ काम गरेको कारणले गर्दा एउटा नेपालीले चाहिँ विश्वास पनि ग्रहण पनि गर्यो, विश्वास पनि गर्यो, बप्तिस्मा पनि लासामा लियो र माइकल नाउँ दियो, जो नेपालको प्रथम इसाई मध्येहरूका एक थिए भनेर आज हामीले बुझ्दैछौँ है। अनि उनको आत्मिक बुवा जो त्यतिखेर शिक्षक थिए इटलीको है, उनको आत्मिकी बुवाले जब लासा छोडेर जान बाध्य भए, उनी पनि माइकल पनि आत्मिक बुवासँगै गएका छन्। र जाँदै गर्दा उनीहरू तराईमा पुगेका छन्। हामीले यसरी हेर्न सक्छौँ है, माइकल आफ्नो आत्मिक बुवासँग लासा छोडेर जब जान बाध्य भयो, दक्षिणतिर जाँदै गर्दाखेरि उनी नेपालको तराईमा पुगेका छन्। र तराईमा पुग्दाखेरि माइकलका नातेदार जो हिन्दू थियो है, अनि उनले आफ्नो एउटा त्यो जीवनमा चुनौती पाएको छन्। अशुद्ध तिब्बतबाट आएका सबैले गर्नुपर्ने शुद्धिकरणको विधि पुरा गरेको छ भनेको उनलाई उनको नातेदारले स्वीकार गरेको छैन है। अनि शुद्धिकरणमा नजाँदाखेरि उनीहरूको जब परिवार छक्क परे, तब उनले आफ्नो त्यो विश्वासलाई देखाएको कारणले गर्दाखेरि उनी के भएको छन्, परिवार छोडेर जान बाध्य भएको छन् हामीले हेर्छौँ भने है। अनि मङ्सिर पुसको जाडोमा, यहाँ नोभेम्बर महिना लेखेको छ, मैले तपाईँहरूलाई नेपाली महिना भने, नोभेम्बर महिना भनेको मङ्सिर पुसको जाडोमा चाहिँ आत्मिकी बुवासँगै उनी हिन्दुस्तानतिर लागे भनेर हामीले यहाँनिर हेर्न सक्दछौँ। उनीले उनको बुवालाई छोडेका छैनन्, उनी सँगसँगै लागेका छन् र तराईमा आएर शुद्धिकरणमा नछिर्नाले उनी त्यहाँबाट आफ्ना आत्मिक बुवासँग इन्डिया पुगेका छन्, हिन्दुस्तान पुगेका छन्। त्यस कारणले गर्दा उनी चाहिँ उत्तर भारतको बेतिया भन्ने ठाउँमा पुगेका छन् भन्ने कुरो चाहिँ इतिहासमा लेखिएका कुराहरू थाहा पाउन सकिन्छ है। र माइकल जस्तै धेरै इसाईहरू चाहिँ तिब्बतमा हुँदा इसाई भएका थिए। तपाईँहरूले गुगलमा गएर पनि हेर्नुभयो भने तिब्बत मिसनको बारेमा थाहा हुन्छ है। उनीहरूले नेपालभन्दा पहिला तिब्बत मिसनलाई सुरु गरेका थिए तिब्बतमा लामाहरूको बिचमा है। त्यस कारणले गर्दाखेरि अनि माइकल जस्तै नेपाली इसाईहरू तिब्बतमा धेरै भएका थिए भन्ने कुरा नि बुझ्न सक्दछौँ हामीले है। अनि त्यसपछि ल्यान्डन भन्ने व्यक्तिले सन् 1624तिर तिब्बतका एकजना अग्रगामी अन्वेषक है तिब्बतका एकजना अग्रगामी अन्वेषक भनेको चाहिँ रिसर्चर है, अनुसन्धान गर्ने व्यक्तिले चाहिँ नेपालको बस्ती नै पत्ता लगाएको थियो भनेर चाहिँ हामीले पढ्न सक्छौँ, थाहा हुन सक्छौँ है। तिब्बतको चाप्राङ भन्ने ठाउँमा नेपालीहरूले आफूलाई स्थापित गरिसकेका रहेछन्। उनले आफ्नो किताबमा लेखेका पनि छन्। ल्यान्डन भन्ने व्यक्तिले किताबमा इतिहास लेखेका छन्। अनि तिब्बतमा नेवारी संस्कृति धेरै फस्टाउनुको कारण चाहिँ नेपालीहरूको बस्तीको रूपमा रहेको कारणले गर्दा र मल्ल शासन नेपालमा बलियो भएको कारणले गर्दाखेरि त्यहाँनिर संस्कृतिहरू पनि बलियो भएको थियो भन्ने कुराहरू चाहिँ हामी थाहा हुन सक्छौँ। र यो बिचमा हामीले माइकल भन्ने व्यक्ति चाहिँ नेपाली इसाई हो भन्ने कुरा हामीले इतिहासबाट थाहा हुन सक्छौँ है। त्यसपछि जब क्यापुचिनी फादरहरू रोमबाट आए, रोमबाट आएपछि 18 वर्षसम्म चाहिँ 50 वर्षको लागि काठमाडौँमा आफूलाई स्थापित गरे भन्ने कुरा हामीले हेर्न सक्छौँ। यहाँनिर 18औँ शताब्दीमा क्यापुचिन फादरहरूले काठमाडौँ उपत्यकामा चाहिँ आफ्नो उपस्थितिलाई स्थापित गरे भनेको बस्यो भन्न खोजिएको हो यो चाहिँ है। र त्यसको झन्डै 200 वर्षसम्म नेपालमा सङ्गठित क्रिस्चियनको उपस्थिति थिएन भनेको मल्ल राजा सकेर पृथ्वीनारायण शाहको शासन आएपछि 200 वर्ष चाहिँ के भएको छ, ठ्याक्कै इसाई गतिविधि शून्य भएको छ। व्यक्तिगत रूपमा त भयो तर मिसनको रूपमा भएको छैन है। अनि विधिवत रूपमा चाहिँ 2007 सालमा चाहिँ सुसमाचारको ढोका खोलिएको भन्ने कुराहरू हामीले इतिहासमा थाहा हुन सक्दछौँ है। अनि 2007 साल नेपालको 2007 सालभन्दा 243 वर्ष अगाडि जब फादरहरूले जुन मिसन सुरु गरेको थियो त्यो चाहिँ 200 वर्षभन्दा बेसीको लागि रोकिएको छ। कसको समयमा? गोर्खा राज्यको समयमा है। हामीले याद गर्नुपर्छ, मल्लकालको समयमा नेपालमा मिसन सुरु भयो, काम सुरु भयो, माइकल भन्ने व्यक्तिले विश्वास गर्यो, तिब्बतमा नेपालीहरूको बस्ती भयो, इसाईहरूको सुसमाचार धेरै प्रचार भयो। तर पृथ्वीनारायण शाहले मल्ल राजालाई जितेपछि 200 वर्षसम्म चाहिँ नेपालमा कुनै पनि गतिविधि भएन भन्ने हामीले बुझ्न सक्दछौँ। अनि राणा शासनमा पनि कुनै पनि गतिविधि हुन पाएन भन्ने हामी बुझ्दछौँ। र जब नेपालमा प्रजातन्त्र आयो बल्ल सुसमाचारको ढोका खोलिएको छ है। हामीले यो चारवटा मल्ल राजा, त्यसपछि हाम्रो गोर्खा राजा, अनि राणा शासन, अनि राणा शासनको अन्त्यपछिको समय, हामीले यो चारवटा कुरो याद गर्नुपर्दछ है। अनि हामीले हेर्छौँ भने नेपाल चाहिँ जहिले पनि मिसनको लागि के भएको छ, बाटो भएको थियो त्यो समयमा। तिब्बत, पटनाबाट तिब्बत जाँदा, तिब्बतबाट रोम जाँदा नेपाललाई चाहिँ के भएको थियो, बाटो बनाइएको थियो। र काठमाडौँ धेरै व्यक्तिहरू आउजाउ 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 गर्ने कारणले गर्दा विभिन्न समयहरूमा विभिन्न ठाउँहरूमा रोकिने र प्रचार गर्ने ठाउँहरू बनाएका थिए। है, अघि नै हामीले हेऱ्यौँ क्याबल, टुङ, सिगासु, दुईटा फादर, नाम नखुलेको फादरहरू होइन। अनि ती सबै कुरा हेर्ने हो भने उनीहरूले चाहिँ नेपाललाई चाहिँ हिँड्ने बाटो बनाएको कारणले यहाँनिर प्रचार भइरहेको थियो भन्ने कुरा हामी बुझ्दछौँ है। अनि अब हामीले एक नम्बरमा हेऱ्यौँ भने अब दुई नम्बरमा नेपालमा क्यापुचिन फादरहरूको सेवकाईको पृष्ठभूमिलाई हामी हेर्दछौँ है। अनि त्यो क्यापुचिन फादरहरूको समयमा चाहिँ हिन्दुस्तानबाट चाहिँ नेपालमा एउटा समूह छिरेको छ, हामीले यहाँनिर हेर्छौँ है। अनि नेपालको बिचमा त्यतिखेर होल्ला मचिएको छ, कौतूहलता थपिएको छ है। सेतो अनुहार भएका थिए होला नि ती युरोपेली व्यक्तिहरू होइन। अनि त्यसपछि गाढा खैरो लुगा लगाएका थिए, टाउकोमा पोइन्ट हुडको साथ माथि थिए, दारी बाक्लो र कालो थियो, अनि लौरो बोकेर चप्पल लगाएर हिँडेका थिए भनेको अचम्मको तरिकाले उनीहरू नेपालमा छिरेका थिए है। युरोपेली व्यक्तिहरू, क्यापुचिन फादरहरू है, उनीहरू व्यापारीसँगै, जुन व्यापारीहरू नेपाल हिन्दुस्तान हुँदै नेपाल हुँदै तिब्बत छिर्थे, उनीहरूसँगै यात्रा गरेका थिए है। हामी यहाँनिर हेर्छौँ भने अनि नेपाली समय अनुसार चाहिँ विक्रम सम्वत 1764 सालको 11औं महिनामा फागुनमा है, र युरोपेलीहरू क्यालेन्डर अनुसार 1707 इस्वी सम्वत फेब्रुअरी 21मा काठमाडौँ आइपुगेका थिए भन्ने व्यापारी आफ्नो विवरणमा लेखेका छन् है। हामीले यहाँ याद गर्नुपर्छ, लेखेका छन् भनेको अर्थ यो इतिहास चाहिँ लिखित नै छ, यो कसैको मनगढन्ती कहानी होइन, यो चाहिँ लिखितमै छ भन्न खोजेको है। अनि त्यसपछि काठमाडौँका बासिन्दाले चीन, तुर्किस्तान, तिब्बत, दक्षिणतर्फ मुगल साम्राज्य र हिन्दुस्तानका राज्यहरूका विभिन्न जातिहरू त देखेका थिए, तर युरोपेलीहरू चाहिँ उनीहरूको लागि पहिलो पटक नयाँ मानिस थिए भनेर यहाँ लेखिएको छ है। र त्यस्तो जातिसँग उनीहरू परिचित नभएकोले गर्दा उनीहरूलाई ती मानिसहरू हेर्नको लागि चाहिँ एकदम उत्साह थियो। अनि र त्यो आएको युरोपेली व्यक्तिहरू चाहिँ रोमन क्याथोलिक चर्चका जिम्मेवार व्यक्तिहरू थिए भन्ने कुरा हामी हेर्न सक्दछौँ है। र त्यही भएर चाहिँ अहिले पनि हामी हेर्छौँ भने बिलिभर चर्च समुदायको फादरहरूले लाउने लुगाहरू लगाएको कहीँ हामीले देख्छौँ भने अहिले हाम्रो उमेर समूहलाई हाम्रा मानिसहरूले अचम्म लाग्दछ, किनभने कति मण्डलीहरूमा पास्टरको निश्चित पोसाक हुँदैन, तर फादरहरूको निश्चित पोसाक हुन्छ है।
र पास्टरमा के फरक छ सर?
फादर शब्द चाहिँ हाम्रो रोमन क्याथोलिक चर्चले चलाउँछ होइन। उनीहरू चाहिँ रोमन क्याथोलिक चर्चमा चाहिँ फादर भनेको चाहिँ परमेश्वरबाट जिम्मेवारी प्राप्त मण्डलीको लागि प्रमुख व्यक्ति हो भन्दछ रोमन क्याथोलिक चर्चले होइन। पाप क्षमासम्म दिन सक्ने अधिकार भएको व्यक्ति चाहिँ फादर हो भनेर भन्छ भने हामी रोमन क्याथोलिक चर्च बाहेकको हामी प्रोटेस्टेन्टहरूले, हामी पेन्टिकोस्टलहरूले चाहिँ पास्टर चाहिँ हाम्रो बाइबलले चलाएको शब्द पास्टर भयो र गोठालो भयो, र पास्टर चाहिँ एउटा सेवकको रूपमा मात्र मान्दछ। अनि फादर चाहिँ विशेष हाम्रो क्याथोलिक चर्चले आरसी भन्छौँ नि, तपाईँहरूले काठमाडौँमा कसरी चिन्नुहुन्छ, हेटौँडामा चाहिँ आरसी भन्छ, रोमन क्याथोलिक भन्छ। रोमन क्याथोलिक चर्चले फादरलाई सबै अधिकार दिएको हुन्छ मण्डलीभित्र, पाप क्षमा गर्ने पनि अधिकार दिएको हुन्छ क्या। हामी जस्तो परमेश्वरमा घुँडा टेक्नु पर्ने भन्ने हुँदैन त्यहाँनिर। त्यहाँनिर फादरलाई गएर रिक्वेस्ट गर्ने, फादरीसँग पर्ची दिएर क्षमा माग्ने भएपछि फादरले तिम्रो पाप क्षमा भयो भनेपछि पाप क्षमा भयो भन्ने सिस्टम चलाएको हुन्छ। त्यही भएर फादर र पास्टरमा चाहिँ फादरहरू चाहिँ रोमन क्याथोलिक चर्चले मात्र चलाउँछ र हामीहरूले चाहिँ पास्टर चलाउने चाहिँ पास्टर चाहिँ बाइबलले नै एउटा पर्दा नै हो भन्दछ नि त पास्टरलाई त होइन। पञ्चदलीय सेवकाईमा चाहिँ पास्टर चाहिँ बाइबलमै लेखिएको जिम्मेवारी हो। फादर चाहिँ रोमन क्याथोलिकले आफैले चलाएको मण्डलीभित्रको पद हो क्या है। यो याद गर्नुपर्छ हामीले। अहिले नेपालमा बिलिभर्स समुदायहरूले चाहिँ चलाउँदै हुनुहुन्छ फादर भनेर, हाम्रो हेटौँडा पनि चलाउँदै हुनुहुन्छ, हेटौँडा पनि दुई तिनवटा मण्डलीहरू छ। अनि म चाहिँ गएर उहाँहरूसँग बुझिरहन्छु क्या यस्तो कुराहरू, आफूले पढाउनु पर्ने विषय भएपछि के हो भनेर सोध्छु। अनि फादर नै सर्वे सर्वा मान्दछ मण्डलीको, हामीले चाहिँ पास्टरलाई सर्वे सर्वा मान्दैनौँ। यसरी हामीले बुझ्नुपर्दछ है।
हजुर बुझेँ सर।
धन्यवाद। अनि
यो के अरे फादर, फादर भनेको पोपलाई भन्न सक्छौँ है सर?
पोप नै हो। रोमन क्याथोलिकको सबभन्दा टपको फादर भनेको पोप नै हो। फादरहरूको नि फादर चाहिँ पोप नै हो। भ्याटिकन सिटीमा हुनुहुन्छ नि उहाँ नै रोमन क्याथोलिक चर्चको सबभन्दा टप चर्च भ्याटिकन सिटी। हामीले याद गर्नुपर्छ। हाम्रो लागि चाहिँ पास्टरको पास्टर चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुभयो, मुख्य गोठालो, पास्टर सहायक गोठालो होइन। हामी त्यसरी मान्दछौँ बाइबललाई, बाइबलमा त्यही लेखिएको छ। तर उनीहरूले चाहिँ फादरलाई सर्वेसर्वा मानेर जान्छ। त्यही भएर पोप पावरफुल हुन्छ नि त रोमन क्याथोलिक चर्चमा।
पञ्चदलभित्र के के पर्छ सर पदहरू? पास्टर अनि
पास्टर अनि अगमवक्ता अनि शिक्षक, त्यसपछि प्रेरित, अनि अर्को पाँचवटा छ है। एउटा प्रेरित, अनि त्यसपछि पास्टर सेवकाई, अगमवक्ता सेवकाई, शिक्षक सेवकाई, अर्को के सेवकाई छ कसैले थाहा छ भने भनिदिनुहोस् त।
प्रचारक।
प्रचारक हो, प्रचारक सही भन्नुभयो, प्रचारक।
यो पाँचवटा चाहिँ बाइबलले स्पष्ट तोकिएको वरदानहरू हो। यसमा न हामीले घटाउन सक्छौँ न हामीले बढाउन सक्छौँ। यो चाहिँ पाँचवटा चाहिँ परमेश्वरले दिनुभएको वरदानहरू हो। अन्य वरदान पनि छन् र पास्टर चाहिँ स्वयं परमेश्वरले नै दिनुभएको वरदान हो। फादर चाहिँ रोमन क्याथोलिकले सुरु गरेको मण्डलीभित्रको ठुलो पद हो क्या। हामीले बाइबलमा थाहा हुन सक्छौँ है। हुन्छ, हामी अगाडि बढ्नेछौँ। अनि जब युरोपेली फादरहरू इन्डियाको बाटो हुँदै तिब्बतसँग सम्बन्ध गाँस्दै थिए, जाने बाटो त नेपालै भएको थियो त्यतिखेर है। अनि त्यसपछि हामी हेर्छौँ भने यहाँ अकबरको बारेमा पनि लेखिएको छ है। तपाईँहरूले पढ्नु भएको छ अकबर बिरबल भन्ने होइन। 1579मा जब मुगल अकबरले इन्डियामा हाम्रो फादरहरूको एउटा शिक्षकको एउटा समूहलाई आमन्त्रणा गरिएको थियो भनेको बोलाइएको थियो र बोलाएपछि त उनीहरू गएका थिए। गएपछि उनीहरू आफ्नो मिसनको विस्तारको लागि तिब्बततिर जाँदै थिए। र यो सबै कुराहरू किन आइरहेको छ भनेर तपाईँहरूले बुझ्नुपर्छ भने यो चाहिँ नेपालको लागि सुसमाचारको युगको बारेमा हामी पढ्दैछौँ होइन। अनि नेपालमा सुसमाचार सुरु हुने कारण चाहिँ के हो त भन्दाखेरि इन्डिया हुँदै तिब्बत जाँदाखेरि नेपालको बाटो प्रयोग गर्नु हो है। फेरि तिब्बतबाट नेपालको बाटो हुँदै गएर इन्डिया फर्किनु हो भनेपछि दुवै समयमा चाहिँ नेपालको बाटो प्रयोग भएको कारणले गर्दाखेरि तिब्बत मिसनमा सहभागी भएका फादरहरू नेपालको पहाडको बाटो प्रयोग गर्दथे, सर्टकट हुन्थ्यो कि नजिक हुन्थ्यो। र नेपालको बाटो प्रयोग गरेपछि नेपाली मान्छेलाई भेटिन्थ्यो र नेपालीले पनि चासो लिन्थ्यो। चासो लिएपछि उनीहरूले पनि नेपालको संस्कृति देखे र उनीहरूले पनि आफ्नो संस्कृतिलाई छोडेर गयो भनेको आफ्नो मिसनलाई उनीहरू छोडेर गए। सुसमाचारको बारेमा बताउँदै बताउँदै गयो। 10 दिन त लाग्यो होला, 15 दिन लाग्यो होला, 20 दिन लाग्यो होला इन्डियाबाट पटनाबाट तिब्बत जानको लागि नेपालको बाटो। 10 दिनको बिचमा ती युरोपेली ती इसाई मिसनरीले चाहिँ आफ्नो मिसनको उद्देश्य त नेपालीलाई बतायो होला कहीँ न कहीँ जसो तसो। त्यसै गरी नेपालमा सुसमाचार रोपिएको हो भन्ने कुरा हामीले आज पढिरहेका छौँ है। र चिनको तिब्बत, अहिलेको चिनको तिब्बत र त्यतिखेरको भारतको बिचमा जोडिने बाटो चाहिँ एउटा मात्र बाटो नेपाल भएको कारणले गर्दाखेरि तिब्बतको सुसमाचार भन्दा पहिला नेपालमा सुसमाचार छिरेको छ। यो चाहिँ हामीले एकदमै तरिकाले, एकदमै राम्रो तरिकाले बुझ्यौँ भने हामी त्यो याद गर्न सक्दछौँ। इन्डियाबाट गएको तिब्बत मिसनरीहरूबाट आएको प्रचार चाहिँ पहिला नेपालमा छिरेको छ र नेपाल हुँदै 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 तिब्बतमा गएको छ है। हामी याद गर्छौँ नेपालको बाटो हुँदै यात्रा गरेको कारणले गर्दाखेरि तिब्बत मिसनको लागि आएका व्यक्तिहरूले नेपालका मानिसहरूलाई पनि सुनाउन सुरु गरे भनेको प्रत्यक्ष सम्पर्कमा चाहिँ पहिला नेपाली आयो है। अनि नेपालीहरूले चाहिँ विश्वास पनि गरे है, अनि सन्देशहरू पनि सुने, सम्पर्कमा रहे। अनि हामीले सुन्छौँ नि सङ्गत गुणाको फल भन्छ नि होइन। अनि इसाईहरूसँग सङ्गत गरेको कारणले गर्दा उनीहरूले पनि धेरै कुरामा आफूलाई अगाडि बढाउन पाए है। त्यसपछि हामी हेर्छौँ भने 1704 को मेमा हेर्छौँ भने है, अनि इटलीबाट टर्कीको यात्रा, अनि त्यसपछि पश्चिम एसिया हुँदै फारसको खाडी र फारसको खाडीबाट भारतको बङ्गालको खाडीसम्म एउटा जहाजहरू आउजाउ गर्थ्यो है। अनि त्यसपछि कलकत्तासम्म र कलकत्ताबाट बिहारको पटना र बिहारको पटना हुँदै हिमाल चढेर नेपाल उपत्यका र नेपाल हुँदै तिब्बतसम्म यात्रा गर्थे। यो यात्राको यो नक्सा हो उनीहरूको। रोमन क्यापुचिन फादरहरूको यात्रा इटलीबाट टर्की, टर्कीबाट पश्चिम एसिया, पश्चिम एसियाबाट फारसको खाडी, फारसको खाडीबाट जहाजमा भारतको बङ्गालको खाडी, त्यसपछि कलकत्ता, कलकत्ताबाट उनीहरू बिहारको पटना अनि नेपालको डाँडापाखा हुँदै उनीहरू तिब्बत जान्थे। भनेको नेपालमा उनीहरू के गर्दथे, कहीँ न कहीँ सुसमाचारको बिउ रोपेका थिए है। त्यस कारणले गर्दा अनि उनीहरू नेपालमा आइपुग्दाखेरि उनीहरूले नेपालमा एउटा जुन दर्शनहरू अघि नै हामीले भन्यौँ, दर्शनहरू परमेश्वरले दिनुभएको छ है। अनि त्यसपछि लासामा उनीहरू प्रवेश गर्नुभन्दा अगाडि जब नेपालमा उनीहरूले धेरै समयहरू बिताउँदथे, अनि यहाँनिर चाहिँ नेपाललाई चाहिँ काम गर्ने एउटा क्षेत्रको रूपमा उनले दर्शन पाएको चाहिँ मलेरिया भन्ने रोगले पनि हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। नेपालमा त्यतिखेर मलेरियाको बिगबिग थियो र उनीहरू काठमाडौँमा भएको कारणले गर्दाखेरि, काठमाडौँमा बसेको कारणले गर्दाखेरि है। अनि त्यसपछि 1707मा हामी हेर्छौँ फादरहरू आफ्नो गन्तव्य लासा पुगे भनेको छ है। अनि यो यात्रा 3 वर्षभन्दा बढी भइसकेको थियो भनेको लासा पुग्नुभन्दा अगाडि 3 वर्षको यात्राको केही समय चाहिँ उनीहरू के थिए, नेपालमा पनि थिए है। अनि त्यतिखेर रोमन क्याथोलिक चर्च हामी यहाँ धेरै ठाउँमा हेर्छौँ, रोमन क्याथोलिक चर्च फादर भन्ने कुराहरू है। अनि उनीहरूको स्टेसन चाहिँ भारतमा थिए भन्ने कुरा हामी बुझ्दछौँ यहाँनिर। अनि त्यसपछि मिसनको पहिलो प्रेषक टोली भनेर नेपालमा केही समय रोकियो, हामी नेपाल विशेषलाई हेर्दैछौँ है। मिसनको पहिलो टोली चाहिँ नेपालमा केही समय रोकियो भनेको नेपालमा केही महिना अथवा केही वर्ष बस्यो होला है। र त्यहाँका मानिसहरूले नेपालमा केही सिकाए होलान्, केही गरे होलान् है। अनि उनीहरूले विचार, प्रार्थना, छलफल गर्न सुरु गरे भनेको छ इन्डियामा रहँदाखेरि। र इन्डियामा रहँदा उनीहरूले गरेको त्यो सुसमाचारको पहिलो काम छलफल होइन, प्रार्थना, विचारहरू उनीहरूले नेपालमा केही समय रोकिँदा पनि उनीहरूले गरेका छन्। सुसमाचार काम त्यहाँबाट सुरु भएको छ है। अनि हामी यहाँनिर हेर्छौँ भने तिब्बतमा चाहिँ दुईजना पुरुषद्वारा सञ्चालित तटदेखि एसियाको भित्री भागसम्म 5वटा अन्तर सम्बन्धी सञ्चार सहयोगी स्टेसनहरूको श्रृङ्खला स्थापना गरिनु पर्थ्यो भनेर उनीहरूको टिममा चाहिँ त्यसरी काम हुन्थ्यो। अनि 5वटा स्टेसनहरू भनेर हामीले यहाँनिर देख्यौँ है, 5वटा अन्तर सम्बन्धित, एउटा चन्द्रनगर, एउटा पटना, एउटा काठमाडौँमा, एउटा लासामा, एउटा ट्रोनमा। भनेपछि सुसमाचारको युगमा काठमाडौँ पनि छोइएको रहेछ भन्ने कुरा चाहिँ इतिहास अनुसार हामीले थाहा पाउन सक्छौँ। 5वटा मध्ये बिच काठमाडौँमा छ, एउटा चन्द्रनगर, एउटा पटना, एउटा काठमाडौँ, अनि एउटा लासा, एउटा ट्रोन भन्ने है। अनि त्यसपछि यो तिब्बती मिसनले चाहिँ नेपालको सुसमाचारको कार्यको लागि एकदमै राम्रोसँग काम गरेको हामीले हेर्न सक्दछौँ यो दोस्रो नम्बरमा है। अनि रोमन क्याथोलिक चर्चभित्रको मिसनरी समूहहरूले काम गरिरहेको थिए। यतिखेर प्रोटेस्टेन्ट भन्ने कुरो त कहीँ कहीँ कतै पनि थिएन, हामीले बुझ्नु पर्दछ यी समयहरूमा है। अनि अहिले हामी जुन प्रोटेस्टेन्ट, म यो के भन्छ यो पेजलाई म आउट गरेँ है त है, म यो पेजलाई आउट गर्दछु। हुन्छ, हामी 200सम्म गर्नेछौँ है आजको लागि चाहिँ विशेष। अघि जसले मलाई सल्लाह दिनु धन्यवाद है। अनि हाम्रो सिकाइहरू चाहिँ यसै गरी हुनुपर्दछ। यो तपाईँहरूको बिचमा यसरी नोटहरू पुगेको छैन भने होइन, यसरी गर्नु सजिलो हुन्छ। अनि हामीले आजको यो 2 नम्बरसम्म विशेष गरी हेर्ने भनेको चाहिँ प्रोटेस्टेन्ट भन्ने शब्द त्यतिखेर चल्दै चलेको थिएन, मार्टिन लुथर पछि मात्र प्रोटेस्टेन्ट सुरु भयो। भनेपछि नेपालमा त्यतिखेर जे जति भयो रोमन क्याथोलिकले भयो, अर्थात् सेतो कपडा लाएर लामो कपडा लाउने, दाजुङ्गा पाल्ने, टाउकोमा टोपी लगाउने समूहहरूले नै, जसलाई चाहिँ रोमन क्याथोलिक चर्च भन्दछ, उनीहरूले मात्र सुरु गरेका थिए। प्रोटेस्टेन्ट भन्ने त त्यतिखेर काहीँ कतै कुनै पनि कुनामा थिएन है। र उनीहरू जसले सुसमाचार नेपालसम्म ल्याए, उनीहरूको इच्छा थिएन नेपालमा ल्याउने, तर परमेश्वरको इच्छा थियो नि त, दर्शन थियो नि त। किन त भन्दाखेरि पटनाद्वारा तिब्बतमा पठाइएको त्यो सुसमाचार टोलीमा चाहिँ हिँड्ने बाटो के थियो, नेपाल परेको थियो है। आज हामीले धेरै ठाउँहरूमा कहीँ गइरहेका छौँ भने, कहीँ यात्रा गरिरहेका छौँ भने नजिक भएको घरहरूलाई हामीले त्यही भएर प्रार्थना गर्छौँ नि, प्रभु हामी यहाँ गए पनि त्यहाँ गए पनि यी ठाउँहरूमा पनि तपाईँको सुसमाचार रोपेको होस् भनेर प्रार्थना गर्दछौँ है। त्यस कारणले गर्दाखेरि हामीले बुझ्न पर्ने कुरा, नेपाल चाहिँ मिसनरीहरूले नचाहँदा नचाहँदै परमेश्वरले चाहनु भएको देश हो है। यो महत्त्वपूर्ण कुरा चाहिँ यो हो। रोमन क्याथोलिक चर्चहरूले नेपाललाई वास्ता नगरे पनि परमेश्वरको इच्छा अनुसार चाहिँ उनीहरूले नेपालमा पनि सुसमाचार सुनाउनु परेको छ। कहिले कर तिर्ने बहानामा, कहिले बिरामी भएर मलेरियाको बहानामा, होइन, कहिले यात्रा गर्न पर्ने बहानामा, विभिन्न बहानामा चाहिँ रोमन क्याथोलिकका फादरहरूले चाहिँ के गर्नु परेको छ, नेपाललाई सुसमाचारको लागि काम गर्नु परेको छ। अनि अहिले हामीले हेऱ्यौँ नि, नेपाल चाहिँ मान्छेले वास्ता नगरेको तर परमेश्वरले आफ्नो स्वर्गीय वास्ता देखाएको देश हो। त्यही भएर अहिले कसैले आएर तिमीहरू त नयाँ, तिमीहरू त हिजो आएको भन्यो भने हामीले भन्न सक्छौँ, हामी मल्लकालदेखि नेपालमा छौँ। हाम्रो इतिहास चाहिँ मल्लकालको समयमा अनि कहाँ छ भनेर भन्न थाल्यो भने अनि लगेर देखाउन सक्छौँ। काठमाडौँमा हुनुहुने प्रभुका जनहरूले चाहिँ झ्याप्प बाइकमा हाल्ने, कुदाइहाल्ने, उनीहरूलाई लगेर देखाउने, यहाँ हेर शिलालेख यहाँ छ भन्ने, होइन? लुम्बिनीतिर हुनेहरूले लगेर लुम्बिनीमा देखाउने, हेर यहाँ यो समयमा अशोकको समयमा नेपाल देश थियो, नेपाल देश आएर चाहिँ काठमाडौँमा चाहिँ यो यो चर्चहरू थियो भनेर चाहिँ इतिहास उनीहरूलाई पनि पढाउनु पर्ने आवश्यकता छ। त्यही भएर आज हामीले पढेका हौँ, होइन? अनि नपढे पनि हुन्थ्यो होला नि त, यो पनि परमेश्वरको इच्छा हो है। मल्लकालले
सर, सुरुवाती चरण जस्तो अहिले त तिनवटा छ होइन त, जस्तो क्याथोलिक, अर्थोडक्स अनि प्रोटेस्टेन्ट। अनि त्यो सुरुवाती चरणमा चाहिँ क्याथोलिक रहेछ होइन सर?
सुरुको अवस्थामा चाहिँ रोमन क्याथोलिक मात्र थियो, अनि पछि पछि भएपछि अर्थोडक्स अनि प्रोटेस्टेन्ट, पेन्टिकोस्टल, बप्तिजम छुट्टै छुट्टै छ। अहिले त थुप्रै छ। त्यो भोलिको दिनहरू अरू सरहरूको पामा पनि पर्छ होला त्यो, होइन? विभिन्न तरिकाले चिनिन्छ। अहिले प्रोटेस्टेन्ट चाहिँ नेपालमा सबै समेटिएको छ, तर सुरुवात चाहिँ रोमन क्याथोलिक मात्रै थियो र जति पनि विश्वमा काम भयो रोमन क्याथोलिकले मात्र गरेको छ है, हामीले बुझ्दछौँ।
त्यसपछि अर्थोडक्स हो, हामीले क्रम क्रम हेर्दा।
त्यसपछि अर्थोडक्सहरू हो।
अर्थोडक्स पछि चाहिँ अनि प्रोटेस्टेन्ट होइन त?
प्रोटेस्टेन्ट पनि अलिक पछि होला, त्यसपछि पेन्टिकोस्टल कि के हुन सक्दछ, किनभने हाम्रो हेटौँडामा प्रोटेस्टेन्ट समुदाय आउनुभन्दा अगाडि पेन्टिकोस्टल आएको थियो र हाम्रो हेटौँडामा पेन्टिकोस्टल चर्च पुरानो चर्च छ, 40 वर्ष अगाडि चर्च छ एउटा। अनि मैले त्यहाँ पनि बुझ्दाखेरि हामी हेटौँडाको अगाडि हो भन्दै थियो उनीहरूले, र पनि अरू अरू चाहिँ फरक फरक देशमा सुरु भयो, तर रोमन क्याथोलिक चाहिँ सबै देशमा एकैचोटि सुरु भयो है। त्यस कारणले गर्दा रोमन क्याथोलिकले चाहिँ आफूलाई सिधै परमेश्वरमा समर्पित समुदाय भन्दछ। त्यही भएर सेतो लुगा लगाएर फादरहरूले आफूलाई अलग्गै चिनाउँदछ, तर पास्टरहरूले त्यसो गर्नुहुन्न है, त्यो हामीले बुझेका छौँ। अनि हुन्छ, आजको हाम्रो क्लास यो दुई खण्डसम्म हामीले हेऱ्यौँ। तेस्रो खण्ड हामी सुसमाचारको पहिलो युगको दोस्रो हामीले हेऱ्यौँ है। नेपालमा क्यापुचिन फादर, हजुर,
त्यो क्याथोलिकलाई विरोध गरेर नै मार्टिन लुथरले प्रोटेस्टेन्ट सुरु गरेको भन्ने कुरो सही हो?
विरोध गरेर होइन, विरोध गरेर भन्नु हुँदैन। रोमन क्याथोलिक भित्र चाहिँ रोमन क्याथोलिकले चाहिँ आफूलाई सर्वे सर्वा मान्ने अवस्थामा, बाइबललाई उनीहरूले नमान्ने अवस्थामा चाहिँ तिमीहरू बाइबल सम्मत भएनौ है, अब तिमीहरू बाइबल अनुसार हिँड, बाइबलले यसो यसो भनेको छ भनेर उनले सुधार गरेका हुन्, विरोध गरेका त होइनन्।
95वटा विरोधी वाक्यहरू नै लेखेका थिए भन्ने सुनिन्छ नि सर।
विरोधी वाक्य नेपालमा चाहिँ त्यो शब्द चलायो। विरोधी वाक्य भन्दा पनि रोमन क्याथोलिकलाई तिमीहरूले बाइबल अनुसार यो यो सुधार गर है भनेर सुधारको सुझाव भन्दछ। त्यसलाई चाहिँ हामीले पढ्दा चाहिँ सुधारका सुझावहरू लेखेर उनले लेखेरै दिँदाखेरि चाहिँ नमाने कारणले गर्दाखेरि चाहिँ रोमन क्याथोलिक फादरहरूको विरोध गरेर उहाँले मार्टिन लुथरले सुधारको युग सुरु गरेको हो। विरोध चाहिँ व्यक्तिको विरोध गर्नुभएको, उनीहरूको शिक्षाको विरोध गरेको। जस्तो अहिले के अरे के भन्छ हाम्रो निस्ता चाड मनाउने एउटा सम्प्रदाय आएको छ नि।
हजुर।
अनि मैले उनीहरूलाई 7वटा सुझाव लेखेर पठाएको छु के बाहिर विदेशमा। त्यो सुझाव चाहिँ मेरो विरोध होइन, तिमीहरू बाइबल अनुसार यो यो कुराहरू तिमीहरूले सुधार गर्नुपर्छ है, बाइबलमा यो कुरो छैन, तिमीहरूले चलायौ, यो चाहिँ तिमीहरूको आफ्नो चलन हो, यो हुँदैन भन्ने कुरो मैले 7वटा लेखेर पठाएको जस्तै। अनि उनीहरूले पनि त्यो सुधार बाइबलमा नभएको कुरा उनीहरूले गरे, यो चाहिँ हुन्न भन्ने कुरा उनले गरेका हो भन्ने बुझ्नुपर्छ। हुन्छ, हाम्रो समय सिद्धिन लागिसकेको छ। आजको सिकाइबाट जे जति सिक्नुभयो प्रभुलाई धन्यवाद। आउने दिनहरूमा नोटहरू जसले पाउनुहुन्न वाट्सएपमा तपाईँहरूले मलाई मैले पाइनँ भन्नुभयो भने म तपाईँहरूलाई आउने समयहरूमा वाट्सएपमा पठाइदिनेछु सरको अनुमतिमा। र हामीले अझै वाट्सएप भयो भने मोबाइल त सबैसँग छ, हाम्रो मोबाइलमा भएपछि त हामीले पढ्न सक्छौँ, अझ सहज हुन्छ है। हुन्छ, आजको प्रार्थना हाम्रो शान्ति मोक्तान सिस्टरले गर्नुहोस्। हजुर भन्नुहोस्।
सर, एउटा मात्रै क्वेसन अन्तिम, जस्तै के अरे मार्टिन लुथर अन्तर्गत नै हामीले आज हात हातमा बाइबल पाएको कुरा सही हो?
मार्टिन लुथर अन्तर्गत होइन, हामी बाइबल अन्तर्गत नै बाइबल पाएका हौँ। मार्टिन लुथर चाहिँ एउटा परमेश्वरले दिनुभएको सुधारवादी व्यक्ति हुन्। अब उहाँ पनि फादरै हुनुहुन्थ्यो, उहाँद्वारा परमेश्वर बोल्नुभयो होइन। अनि उहाँद्वारा हामीले पाएको भन्दा पनि उहाँले हामीलाई अगुवाई गर्नुभयो भन्ने बुझौँ न, उहाँले हामीलाई नेतृत्व गर्नुभयो कि हामीले जस्तो बाइबल हो त्यस्तै पढ्न पाउनुपर्छ भन्ने कुराको चाहिँ उहाँ अगुवा हो। उहाँलाई धेरै माथि चढाउनु भन्दा पनि उहाँ हाम्रो लागि त्यतिखेरको समयमा सुधारको निम्ति अगुवा हुनुहुन्थ्यो, उहाँले सुधार गर्नुभयो।
क्याथोलिक सम्प्रदायले अहिले पनि प्रत्येक विश्वासी जनहरूको हात हातमा बाइबल प्रदान गर्दैनन् होइन सर?
हाम्रो हेटौँडामा छ एउटा रोमन क्याथोलिकको चर्च छ, म जान्छु, खुसुक्क जान्छु है, परिचय लुकाएर जान्छु, अनि म हेर्छु उनीहरूले बाइबल बोक्नुपर्छ भन्ने कुरोलाई मान्यता दिँदैन कि उनीहरूले सामाजिक काम गर्नुपर्छ, मान्छेको लागि सेवा गर्नुपर्छ, हामी जन्मेको चाहिँ सेवाको लागि हो भन्ने कुराहरूमा अलिकति फोकस गर्छ सामाजिक काममा, स्कुल कलेज अनि त्यसपछि हस्पिटल यताउताद्वारा सामाजिक कामद्वारा गर्न खोज्छ। बाइबल पढ्ने बाइबलमा त्यस्तो होइन, फादरले जे भने it's okay सिद्धो के, त्यस्तो चलन उनीहरूले चलाइरहेको छ।
अनि त्यो अहिले पनि सर त्यो हाम्रो नेपालमा पनि रहेछ त्यो के भन्छ क्याथोलिक, हजुरको अनुभवमा मैले सुने के अहिले पनि त्यो क्याथोलिकमा चाहिँ जस्तो प्रभुबाट मुक्ति क्षमा पाउनको लागि के त्यो पत्र किन्नै पर्छ पैसा तिरेर फादरसँग?
किनबेच हुन्छ, किनबेच हुन्छ फादरसँग। त्यहाँ मैले फादरलाई भेटेर म त क्वेसनै गरेको हो, किनभने हामीलाई बाइबलले के अधिकार दिएको छ भने गलतलाई गलत हो, सहीलाई सही हो भन्ने अधिकार दिएको हो भने मैले त फादरलाई सोध्छु नि, रोकेरै सोध्छु म त है। सोद्धाखेरि अनि उनीहरूले हुन् भन्छ यो हामीलाई दिएको अधिकार हो भन्दा पनि उनीहरूले के भन्छ भने मैले सिकेको यस्तै हो भनेर भन्नुहुन्थ्यो क्या मलाई एकजना फादरले, मेरो साथी नै हुनुहुन्छ क्या फादर अहिले चाहिँ है। अनि मैले सोधेँ, हामी सँगै ट्रेनिङ लिएको बाइबलको, अनि मैले भनेँ तिमीले चाहिँ ट्रेनिङ चाहिँ बाइबल बोक्यौ अनि अहिले अरूलाई बाइबल चलाउनु दिन्छ दिँदैन भनेर भन्दाखेरि हाम्रोमा त्यति साह्रो इन्ट्रेस्ट लिँदैनन् बाइबल बोक्ने भनेर भन्छ। हामी जस्तो घर घरमा बाइबल चाहिँ उनीहरूको हुँदैन रहेछ, फादरको बोली नै परमेश्वरको बोली बराबर मान्दो रहेछ। काठमाडौँमा पनि छ भने तपाईँहरूले कहिले कहिले यसो गरेर बुझ्नु सक्छ प्र्याक्टिकली होइन, अध्ययन गर्दा प्र्याक्टिकली बुझ्नुभयो भने आफैले सोध्न पाइन्छ, के हो यस्तो यस्तो सुने कस्तो हो भनेर सोध्न पाइन्छ, त्यो गर्यो भने सजिलो हुन्छ।
हजुर, नेपालमा क्याथोलिकको बाहुल्यता कतिको छ सर?
धेरै कम छ अहिले त, धेरै कम छ।
कम,
क्याथोलिकहरू अहिले त कन्भर्ट हुँदैछन् प्रोटेस्टेन्टतिर।
सबभन्दा बेस्ट बेस्ट प्रोटेस्टेन्ट होइन त, डाइरेक्ट ईश्वरसँग सम्पर्क भन्ने हुन्छ नि त हाम्रो त होइन?
हो, हाम्रो प्रार्थना गर्दाखेरि परमेश्वरलाई जोड्छौँ, उनीहरू प्रार्थना गर्दाखेरि फादरको थ्रुबाट जान्छन् के, फादर मार्फतबाट। जति पाप गरे नि फादरले पाप क्षमा भयो भनेर चाहिँ भइसकेपछि भयो। हाम्रो चाहिँ त्यो हुँदैन, हाम्रो चाहिँ व्यक्ति स्वयंले प्रस्ताव गर्नै पर्छ, घुँडा टेक्नै पर्छ, त्यसपछि परमेश्वरमा प्रार्थना गर्नै पर्छ। हाम्रो चाहिँ डाइरेक्ट सम्बन्ध भयो, उनीहरूको चाहिँ त्यसरी हुँदैन।
ए हुन्छ, धन्यवाद सर।
धन्यवाद तपाईँलाई पनि। हुन्छ, तपाईँले नै अगुवाई गर्नुहोस् आजको हाम्रो यो क्लासको निम्ति।
हुन्छ। हालेलुया, हालेलुया। स्वर्गमा विराजमान भई बस्नुहुने पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर प्रभु, सिंहासन स्वर्ग तपाईँको सिंहासन हो भने पृथ्वी तपाईँको पाउदान हो। यस बेला तपाईँको पाउदानबाट तपाईँको जनहरू तपाईँ परमेश्वरलाई धन्यवाद दिनको लागि उपस्थित भएका छौँ प्रभु। तपाईँ परमेश्वरले सुनौलो बिहानीमा प्रभु तपाईँले आफ्ना वचनहरू, तपाईँको राज्य विस्तार, तपाईँको राज्यका बारेमा, तपाईँको बारेमा हामीले जुन यो वचनहरू सुन्ने, जुन यो इतिहासहरू सुन्ने एउटा मौका पायौँ प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद। अनि विशेष गरी यस बेलामा हाम्रा आदरणीय टिचर बर्तौला सरलाई चाहिँ तपाईँको चरणमा ल्याउँदछु, उहाँको परिवारलाई पनि तपाईँको चरणमा ल्याउँदछु। तपाईँ परमेश्वरले त्यो जन, त्यो छोरालाई भरपुर आशिष दिनुभएको, सदा सर्वदा सुरक्षाको दायराभित्र राख्नुभएको होस्। उहाँको सेवकाईहरूमा तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् प्रभु। तपाईँले आज हामीलाई सुन्न सुनाउने दुवैतर्फमा चाहिँ तपाईँ जिउँदो उपस्थिति राखिदिनु भयो प्रभु, तपाईँलाई धन्यवाद। यो बिचमा हामीलाई कुनै पनि दुष्ट आत्मा, लुसिफरको आत्मा, देवालसको आत्मा, शैतानी आत्माले हामीलाई छुनसम्म त के त्यसको छायासम्म नि पर्न दिनु भएन प्रभु। तपाईँ परमेश्वरलाई हामी विशेष धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद, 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 धन्यवाद प्रभु। सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दै माग्दछु आशिष येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन। जय मसीह सर, जय।
जय मसीह।
जय मसीह।
जय
जय मसीह।
जय
हामी छुट्टिनेछौँ।
जय मसीह। जय मसीह।